नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक, नारायणघाट चितवनबाट, र तपाईहरु हेर्दै हुनुहुन्छ क्युबेसिकको ट्युटोरियल्स। आउनु सुरु गरौँ। हामीले लास्ट टाइम पढेको थियौँ नेस्टेड लुप र नेस्टेड इफको बारेमा। आज चाहिँ हामीले फङ्सनको बारेमा पढ्छौँ र फङ्सनमा पनि हामीले आज लाइब्रेरी फङ्सनको बारेमा पढ्छौँ। सो सुरुमा फङ्सनमा जानुभन्दा अगाडि चाहिँ म फङ्सनको बारेमा अलिकति एउटा सर्ट टर्म भन्छु। फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ जहाँनिर हामीले प्यारामिटर वा आर्ग्युमेन्ट केही दिन्छौँ र त्योबाट चाहिँ आउटपुट रिटर्न हुन्छ। जस्तै एउटा इक्जाम्पलको लागि हामीले हाम्रो आफ्नै बडी लियौँ। हामीले आफ्नो बडीमा, हामीले आफ्नो शरीरमा खाना खान्छौँ, हामीले खानालाई इनपुट गर्छौँ, त्यसपछि हाम्रो बडीले आउटपुट निकाल्छ इनर्जी, र हाम्रो बडीले काम गरिरहेको हुन्छ, त्यही भएर राम्रोसँग फङ्सन हो। सो हाम्रो खाना भनेको हाम्रो इनपुट भयो, हाम्रो प्यारामिटर, फङ्सन भनेको हाम्रो बडी भयो र आउटपुट भनेको चाहिँ हाम्रो इनर्जी भयो। अर्को इक्जाम्पलमा चाहिँ जस्तो सपोज एउटा प्रिन्टर छ भने प्रिन्टरमा चाहिँ मैले पेपरलाई हाल्छु र त्यो पेपर आउटपुट आउँछ प्रिन्ट भएर, किनभने हामीले उताबाट कमान्ड दिएको हुन्छ हैन। हो, सो हामीले एउटा पेपर हाल्यौँ भने चाहिँ त्यो प्रोसेस भएर आउँछ आउटपुटमा र हामीले प्रिन्ट गरेको चिजहरू देखिन्छ। त्यसरी नै अब हाम्रो फङ्सनले पनि काम गर्छ। हाम्रो फङ्सनमा पनि प्यारामिटर हुन्छ वा आर्ग्युमेन्ट हुन्छ जुन चाहिँ हामीले दिन्छौँ र त्योबाट चाहिँ रिटर्न हुन्छ एउटा रिजल्ट। र यो डिफ्रेन्ट चिज गर्नको लागि हाम्रो क्युबेसिकमा डिफ्रेन्ट टाइप अफ फङ्सन छ। सो फङ्सनको दुईटा किसिम हुन्छ, एउटा भनेको लाइब्रेरी फङ्सन र अर्को भनेको चाहिँ युजर डिफाइन्ड फङ्सन भन्ने हुन्छ। लाइब्रेरी फङ्सन भनेको चाहिँ हाम्रो क्युबेसिकको इन्टरप्रेटरमा पहिलेदेखि बनेको फङ्सनलाई चाहिँ लाइब्रेरी फङ्सन भनिन्छ। यसको यहाँ डेफिनेसन हेर्न सक्छौँ। फङ्सन्स चाहिँ पहिले प्रिडिफाइन्ड भएको हुन्छ हाम्रो क्युबेसिकको इन्टरप्रेटरमा, जसले चाहिँ एउटा सानो स्पेसिफिक टास्कहरू चाहिँ पर्फर्म गर्छ। ओके, र युजरले बनाएको फङ्सनलाई चाहिँ युजर डिफाइन्ड फङ्सन भन्छ। त्यो चाहिँ हामी हाम्रो नेक्स्ट टपिकमा पढ्छौँ। सो आज चाहिँ हामी लाइब्रेरी फङ्सन्सको बारेमा पढ्छौँ र हामीले लाइब्रेरी फङ्सन चाहिँ प्रोग्रामको जुन कुनामा पनि लेख्न पाइने हुन्छ। र लाइब्रेरी फङ्सन पनि क्युबेसिकमा दुई तरिकाले हामीले पढ्छौँ। एउटा चाहिँ म्याथमेटिकल फङ्सन, अर्को चाहिँ स्ट्रिङ फङ्सन। हामीले यो दुई तरिकाको फङ्सन पढ्छौँ। ओके, सो हाम्रो यो दुई तरिकाको फङ्सनमा एउटा म्याथमेटिकल र अर्को स्ट्रिङ छ। अब यो म्याथमेटिकल फङ्सनभित्र चाहिँ हामीले एसक्युआर भन्ने एउटा फङ्सन छ, एमओडी भन्ने, एबिएस, आइएनटी, एसआइएन, साइन कस टेन भन्ने हुन्छ, अनि सिइन्ट र एसजिएन भन्ने छ। हामीले चाहिँ यति फङ्सन चाहिँ पढ्छौँ। अब यसमा हामीले यो एसक्युआर र मोड चाहिँ पहिले पढिसकेको छौँ, त्यो भएर हामी योसँग पहिले फ्यामिलियर छौँ, पहिले चिनेको छौँ। अब स्ट्रिङ फङ्सनमा चाहिँ अरू के पर्छ भन्दाखेरि अब हामीले स्ट्रिङ मतलब हाम्रो यो टेक्स्ट रिलेटेड जति पनि हुन्छ त्यो चिजको लागि हामीले युज गर्नको लागि चाहिँ स्ट्रिङ फङ्सन पढ्छौँ। जस्तो यहाँ U case, L case, left dollar, right dollar भन्ने हुन्छ, मिड डलर, हामीले यो सबै चाहिँ पढ्छौँ। र अब यो म्याथमेटिकल फङ्सन भन्ने बित्तिकै यसले नम्बर इनपुट लिने भयो र यसले आउटपुट पनि नम्बरै दिन्छ। र स्ट्रिङ फङ्सनमा पनि स्ट्रिङ भन्ने बित्तिकै यसले स्ट्रिङ नै इनपुट लिन्छ र स्ट्रिङ नै आउटपुट दिन्छ। बट यसमा कुनै कुनै फङ्सन यस्तो पनि छ कि जसले चाहिँ आउटपुटमा म्याथमेटिकल जस्तो इन्टिजर पनि दिन सक्छ, नत्र एउटा कुनै टास्क पनि गर्न सक्छ। स्ट्रिङको मतलब कुनै आउटपुट नदिएर यसमा कुनै स्पेसिफिक टास्क जस्तो स्पेसहरू गन्ने वा स्पेसहरूलाई चाहिँ हटाइदिने गर्ने वा बिचमा स्पेस थपिदिने त्यस्तो खालको कामहरू गर्छ। ओके, सो अब अगाडिबाट हामी हाम्रो म्याथमेटिकल फङ्सनमा, म्याथमेटिकल फङ्सन भनेको चाहिँ न्युमेरिक डेटाहरूलाई प्रोसेस गर्नको लागि युज हुन्छ, जुन मैले अघि पनि भनिसकेको छु। र हामीले युज गर्ने म्याथमेटिकल फङ्सन भनेको चाहिँ सुरुमा छ एसक्युआर। एसक्युआर भनेको चाहिँ स्क्वायरको लागि, सरी स्क्वायर रुटको लागि युज हुन्छ। यो फङ्सनले चाहिँ हामीले यो फङ्सनमा एउटा नम्बर राख्यौँ भने त्यो नम्बरलाई चाहिँ त्यो नम्बरको स्क्वायर रुट हामीलाई दिन्छ। र यसको सेन्ट्याक्स भनेको यहाँनिर हेर्न सक्नुहुन्छ एसक्युआर अनि त्यो भित्र चाहिँ नम्बर। यसको इक्जाम्पल भनेको एसक्युआर 25 गऱ्यौँ भने हामीले यसलाई अनि यसरी प्रिन्ट गरिदिन मिल्छ। र म यहाँ क्युबेसिक पनि ओपन गर्छु।
हामीले अब यहाँनिर एसक्युआर गर्नको लागि CLS print SQR मैले यहाँ जस्तो 25 गरेँ भने अनि मैले यहाँ इन गरिदिन्छु। त्यसपछि मैले यहाँ म्याग्निफायर पनि अन गरिदिउँ। ओके, सो मैले जस्तो यहाँ प्रिन्ट SQR 25 भनेर गरेँ अनि अब मैले यसलाई रन गर्छु। F5 थिचेर रन गरेँ भने अनि हामीले यहाँ आउटपुटमा के हेर्न सक्छौँ, हामीले चाहिँ अनि यहाँ आउटपुटमा चाहिँ 5 हेर्न सक्छौँ। त्यसरी नै हामीले यहाँनिर युजरलाई चाहिँ इनपुट इन्टर नम्बर भन्न सक्छौँ यसरी। Then अब यो नम्बरलाई चाहिँ हामीले नम भनेर भन्न सक्छौँ। Then त्यसपछि यहाँनिर हामीले print QUARA square root of यो भनेको हाम्रो नम इज भनेर यसरी चाहिँ अब हामीले प्रिन्ट गरिदिन मिल्छ। अनि यहाँ हाम्रो यो SQR भित्र जुन हामीले यो 25 भनेर लेखेको हुन्छ यसलाई नै आर्ग्युमेन्ट भन्छ वा प्यारामिटर पनि भन्न हामीले सक्छौँ। र यो आर्ग्युमेन्टलाई चाहिँ अब हामीले हाम्रो नम भनेर राखिदिन्छौँ। हाम्रो यो SQR भनेको चाहिँ फङ्सन भयो, यो SQR भनेको, र यो नम भनेको हामीले जुन यो ब्राकेटभित्र लेख्छौँ त्यसलाई चाहिँ हामीले आर्ग्युमेन्ट वा प्यारामिटर भन्छौँ। ओके, सो मैले यसलाई रन गरिदिन्छु अब। त्यसपछि हामीलाई यहाँ सोध्छ इन्टर नम्बर भनेर, जस्तो मैले यहाँ 6 भनेर टाइप गरेँ भने चाहिँ स्क्वायर रुट अफ 6 is 2.44949 भनेर यसरी हामीलाई प्रिन्ट गर्यो। ओके, सो हाम्रो यो SQR भन्ने चाहिँ यसरी युज हुन्छ। ओके, तपाईँहरूले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, यो प्रोग्राम कपी गरिसक्नुभयो होला। सो अब चाहिँ हाम्रो अर्को फङ्सनमा जाउँ। हाम्रो अर्को फङ्सन भनेको चाहिँ ABS भनेर छ। यो ABSलाई चाहिँ हामीले एब्सोल्युट भनेर पनि भन्छौँ। जस्तो हामीले म्याथमा पढेको छौँ कि छैनौँ, कतिले चाहिँ हामीले लगभग सबैले पढेको हुनुपर्छ यो चाहिँ। ओके, अलिकति जस्तो मैले यहाँनिर -9 भनेर लेखेँ भने हाम्रो म्याथमा चाहिँ यसरी अगाडिपट्टि यस्तो एब्सोल्युट राख्ने पनि गरेको हुन्छ नि। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि अब यो 9लाई चाहिँ पोजिटिभ बनाइदिन्छ र यो 9 पहिल्यैदेखि पोजिटिभ छ भने, 9 पहिल्यैदेखि पोजिटिभ छ भने यसलाई केही पनि गर्दैन, जस्ताको तस्तरी नै 9 नै प्रिन्ट गरिदिन्छ हो। अब हाम्रो एबिएसले पनि यसरी नै काम गर्छ। हाम्रो यसको सिन्ट्याक्स भनेको ABS अनि यसको भित्र हामीले आर्ग्युमेन्ट दिन्छौँ नम्बर भनेर। हाम्रो यहाँ इक्जाम्पल हेर्न सक्छौँ ABS number. Okay, र हाम्रो यसको यहाँ डिफिनेसनमा हेऱ्यौँ भने पनि यो भनेको चाहिँ एब्सोल्युट भ्यालु दिन्छ र यसले चाहिँ नेगेटिभ नम्बरलाई पोजिटिभमा कन्भर्ट गर्छ। हामीले यो भित्र एउटा पोजिटिभ नम्बर पास गऱ्यौँ भने हामीलाई केही पनि दिँदैन, ओन्ली नेगेटिभ नम्बरलाई चाहिँ पोजिटिभ बनाइदिन्छ भने है। अब चाहिँ यही अनुसारको हामीले यहाँ प्रोग्राम पनि गऱ्यौँ है। त इन्टर नम्बर भयो, मैले जस्ट यहाँनिर एब्सोल्युट भ्यालु अफ भनेर चाहिँ जस्तो मैले अब यहाँ एसक्युआरको ठाउँमा यहाँनिर ABS भनेर यसरी राखिदिएँ र यसलाई म्याग्निफायर पनि अलिकति अन गरेँ। हेर्नु है त, ल मैले यहाँ चाहिँ नम्बरलाई इनपुट लिएँ अघिकै तरिकाले, हाम्रो अघिकै प्रोग्राममा जस्ट यहाँ प्रिन्ट स्टेटमेन्टमा मात्र चेन्ज गरिदिएँ। के भन्दाखेरि हाम्रो एब्सोल्युट भ्यालु चाहिँ यति हो भनेर मैले यहाँ ABS भन्ने फङ्सन भयो हाम्रो बिल्ट इन फङ्सन, र मैले यहाँ नम भनेर चाहिँ प्यारामिटर दिएँ यसरी। अब इक्जाममा चाहिँ, इक्जाम भन्दा नि भाइभामा वा प्र्याक्टिकलहरूमा चाहिँ कति बेला चाहिँ सरले चाहिँ ल्याबमा पनि सोध्न सक्नुहुन्छ कि यस्तो यो प्रोग्राम देखाएर यसमा फङ्सन कुन हो, प्यारामिटर कुन हो भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यो बेला चाहिँ हामीले भन्नुपर्छ ABS भनेर लेखेको यस्तो चाहिँ यो भने प्यारामिटर हो, सरी हाम्रो यो भने फङ्सन हो र यो नम भनेको चाहिँ प्यारामिटर वा आर्ग्युमेन्ट हो भनेर चाहिँ हामीले भन्न पर्छ। ओके, सो यो चाहिँ ओन्ली एबिएसको लागि होइन, यो अरू फङ्सनहरूको लागि पनि हुन्छ। हामीले अघि पढेको जस्तो एसक्युआरको लागि पनि हुन्छ। सबै फङ्सनहरूको लागि चाहिँ यसरी सोध्न सकिन्छ है भाइभामा। ल, अब चाहिँ हामीले यसलाई एकचोटि रन गरिदिउँ। जस्तो मैले यहाँ -5 दिएँ भने चाहिँ हामीलाई absolute value of -5 is 5 भनेर आयो, यसरी हामीलाई दिन्छ। ओके, यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। ओके, कपी गर्नुभयो होला। अनि हाम्रो नेक्स्ट फङ्सन छ मोड। यो चाहिँ हामीले पहिल्यै गरेको छौँ मोड भनेर चाहिँ। यो चाहिँ म्याथमेटिकल अपरेटरमा पनि आउँछ। यसले चाहिँ हामीलाई रिमाइन्डर रिटर्न गर्छ एउटा नम्बरलाई अर्को नम्बरले डिभाइड गरेर है। अनि it is considered as a arithmetic operator, मतलब हाम्रो अर्थमेटिक अपरेटर पनि पर्छ जुन हामीले अर्थमेटिक अपरेटरमै पढेको थियौँ। यसको इक्जाम्पल त हामीले पहिल्यैदेखि गरेको छौँ, बट एकचोटि फेरि गरौँ हुन्छ। यहाँनिर म यसलाई यहाँ रेम भनेर लेखिदिन्छु हुन्छ। यो जस्ट रिमार्कको लागि यो लाइनले अब केही पनि काम गर्ने भएन। त्यसपछि मैले यहाँ ए इक्वल टु 4 र बी is equals to 2 भनेर लेखेँ। म यो लाइनलाई पनि रेम भनेर यसरी लेखिदिन्छु। अनि यहाँनिर प्रिन्ट ए मोड बी भनेर यसरी लेखेँ। अब यसलाई रन गरिदिन्छु। अब हाम्रो रेम लेखेको लाइन चाहिँ केही पनि असर हुने भएन। हाम्रो यहाँ रिमाइन्डर 0 आयो, 4लाई 2ले डिभाइड गर्दाखेरि 0 आयो। ठ्याक्कै यसको उल्टो हामीले राख्यौँ भने फेरि यहाँ 2लाई 4ले गरिदिँदाखेरि 2 नै आउँछ होइन, 2लाई 4ले गरिदिँदाखेरि। अनि त्यसपछि जस्तो अब यहाँ मैले 5लाई 2ले गरेँ भने चाहिँ अब 1 आइदिने भयो रिमाइन्डर होइन। ओके, यसरी हामीलाई 1 रिमाइन्डर चाहिँ आउँछ। यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ है। यति हो हाम्रो मेन प्रोग्राम। यो दुईवटा लाइन चाहिँ हामीलाई काम लाग्दैन। ओके, सो कपी गर्नुभयो होला। अब हाम्रो अर्को फङ्सनतिर जाऊँ। यो चाहिँ साइन, कस र टेन। यो चाहिँ अब यदि एटमा चाहिँ अप्सनल म्याथ पढ्नु भएको छ भने 8, 9, 10मा तपाईँहरूले चाहिँ यो साइन, कस, टेन भनेको के हो थाहा छ र बुझ्नुहुन्छ। र जसले चाहिँ पढ्नु भएको छैन उहाँहरूले चाहिँ स्किप गर्न सक्नुहुन्छ है, किनभने यो चाहिँ यो 8, 9, 10 को कोर्सहरूमा पनि यो चाहिँ धेरै पढाएको हुन्न, किनभने त्यहाँनिर अप्सनल म्याथ नभएर अरू सब्जेक्ट ल्याएको पनि स्टुडेन्टहरू हुन्छ नि त, त्यो भएर चाहिँ पढाइएको हुन्न। सो यो चाहिँ तपाईँहरूले सिक्न पनि सक्नुहुन्छ, मन छ भने चाहिँ, वा स्किप गरिदिँदा पनि केही पनि फरक पर्दैन। यो चाहिँ इक्जाममा पनि खासै आउँदैन, तर बुझ्नको लागि पढ्ने हो भने चाहिँ हामीले पढ्न सक्छौँ। यो भनेको चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन हो र हामीले चाहिँ यो साइन कस टेनमा चाहिँ हामीले एङ्गल इनपुट गरिसकेपछि हामीलाई त्यसको आउटपुट चाहिँ दिने हुन्छ। अब हामीले यसको यहाँ प्याराग्राफमा पढ्यौँ भने the cos function चाहिँ हामीलाई कोसाइन भ्यालु निकाल्नको लागि हुन्छ एउटा एङ्गलको। साइन एसआइएन साइन फङ्सन चाहिँ हामीलाई साइन भ्यालु निकाल्नको लागि हुन्छ कुनै पनि एङ्गलको, र टेन भ्यालु चाहिँ ट्यान्जेन्ट निकाल्नको लागि युज हुन्छ कुनै पनि एङ्गलको। र यो चाहिँ सिङ्गल प्रिसिजनमा हुन्छ, मतलब एउटा एङ्गलमा दिएर। ओके, र यसको हाम्रो यहाँ सेन्ट्याक्स भनेको साइन एङ्गल अनि कस एङ्गल अनि त्यसपछि टेन एङ्गल भनेर हुन्छ। र हामीले चाहिँ यो एङ्गललाई चाहिँ सधैँ यो रेडियनहरूमा पनि कन्भर्ट गर्न ओर्न चाहिँ मिल्छ पहिल्यै, अनि त्यसपछि बल्ल चाहिँ हामीले यसलाई चेन्ज गर्न ओर्न पनि मिल्छ। यो जस्तो यो पाई रेडियनलाई चाहिँ सरी हामीले रेडियनलाई चाहिँ डिग्री वा पाईहरूमा त्यस्तोमा लगेर गर्न ओर्न चाहिँ सकिन्छ।
म एउटा यसको सानो इक्जाम्पल पनि गरिदिन्छु। ओके, जस्तो म यतिलाई अब क्लियर गरिदिन्छु। ओके, then त्यसपछि हाम्रो यहाँनिर एउटा पाईको भ्यालु यसरी दिन्छ। पाईको भ्यालु भनेको हाम्रो 3.141593 हुन्छ। ओके, हाम्रो यो पाईको भ्यालु हामीले लेख्दा चाहिँ 3.14 भनेर लेख्छौँ, बट यो लेख्छौँ धेरै जस्तो ठाउँमा चाहिँ करेक्सनको लागि। अब चाहिँ मैले यहाँ जस्ट प्रिन्ट अब हाम्रो कस होइन, त्यसपछि मैले यहाँ पाई बाई 4 भनेर यस्तो लेख्दै भने हाम्रो एङ्गल भनेर मैले दिँदाखेरि त्यसपछि फेरि मैले यो प्रिन्ट यहाँ साइन भनेर दिन सक्छु 4 भनेर। अब मैले यो साइन कस ट्यान चाहिँ एकैचोटि युज गर्न पर्छ भन्ने होइन, मैले यो ओन्ली कस मात्र राखेर पनि प्रिन्ट गर्न सक्छु, साइन कस ट्यान एकैचोटि पनि प्रिन्ट गर्न सक्छु। यो चाहिँ सजिलो हुन्छ भनेर साइन कस ट्यानको मैले एकैचोटि गरेर देखाइदिएको हो। ओके, जस्तो मैले यहाँ पाई 4 गरेँ भने सरी हाम्रो यहाँ पाई बाई 4 यसरी चाहिँ हामीले एङ्गल राख्न सक्छौँ र हामीले यो एङ्गललाई चाहिँ फरक फरक पनि राख्न सक्छौँ। भने त हामीलाई यहाँ अब यो एङ्गलको यहाँ एन्सर आएको छ। सो मैले चाहिँ यसलाई अब अलिकति यहाँ चेन्ज गरेर जस्तो मैले यहाँ 3 भनेर राखिदिएँ, यहाँनिर 5 भनेर राखिदिएँ र यसको आउटपुट हेरौँ त। हाम्रो हरेकचोटि राख्दाखेरि चाहिँ यसको आउटपुट चाहिँ हामीलाई फरक फरक आउने गर्छ। ओके, सो यसमा अब यो पाई नराखिकन यत्तिकै हामीले नर्मल भ्यालु राखेर हेरौँ है त। जस्तो मैले यहाँनिर 3 भनेर राखिदिएँ भने हामीले चाहिँ अब यसलाई कन्भर्ट गर्न पर्ने पनि हुन्छ, त्यो कन्भर्ट गर्न सक्छौँ। म्याथको नर्मल फर्मुला लाएर डिभाइड र मल्टिप्लाई गर्ने हो यो एङ्गललाई, अरू केही गर्नु पर्दैन त्यस्तो। ओके, हामीलाई चाहिँ यसरी एन्सर चाहिँ दिन्छ। ओके, सो तपाईँहरूले यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ र नबुझ्नु भएकोले चाहिँ तपाईँहरूलाई अझ राम्रोसँग बुझ्न छ भने, यदि तपाईँहरू चाहिँ अब अप्सनल म्याथ पढ्नु भएको छैन भने चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलकै च्यानलमा गएर म्याथको भिडियोमा हेर्न सक्नुहुन्छ। 8, 9, 10 को लागि बनाइएको भिडियोहरूमा ट्रिग्नोमेट्री च्याप्टरको सुरुमै हुन्छ यो साइन कस ट्यान भनेको के हो बुझ्ने, अनि त्यसपछि चाहिँ यहाँनिर हामीले यो गरेको के हो त्यो बल्ल बुझिन्छ राम्रोसँग। ओके, now हामी अगाडि बढौँ। अब अर्को एउटा छ आइएनटी भन्ने फङ्सन। आइएनटी भन्ने इन्ट भनेर पनि हामीले भनेको हुन्छ यो फङ्सनलाई। यो फङ्सन चाहिँ एउटा लार्जेस्ट इन्टिजर अबिटेन गर्नको लागि गरिन्छ कुनै पनि फ्लोटिङ पोइन्टबाट। जस्तो मैले पाइलाई नै दिउँ 3.1415 भनेर यसरी लेखेँ अरे भने अब चाहिँ यसको नजिकको हामीलाई लार्जेस्ट इन्टिजर चाहिँ दिन्छ यो फ्लोटिङ पोइन्टबाट। त्यसको मतलब हाम्रो यतिलाई चाहिँ राउन्ड अफ गरिदिन्छ क्या, यति राउन्ड अफ गरेर अनि हामीलाई यहाँनिर नजिकको लार्जेस्ट एउटा इन्टिजर दिन्छ, डेसिमल हामीलाई दिँदैन। र यसको सिन्ट्याक्स भनेको आइएनटी अनि नम्बर भनेर हो। अब चाहिँ मैले यसको एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई, यो आइएनटी चाहिँ कसरी युज गर्ने भनेर। जस्तो मैले यहाँनिर print enter floating point number भनेर भने है, नम भनेर। Then त्यसपछि मैले यसलाई सरी हाम्रो यहाँ इनपुट हुन्छ, इनपुट भनेर लेखेँ। Then अब चाहिँ मैले यहाँ प्रिन्ट गर्ने, अब के प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ हाम्रो यसको राउन्ड अफ गरेको नजिकको लार्जेस्ट इन्टिजर। ओके, सो मैले यसलाई in floating point in integer भनेर यसरी दिएँ। Then त्यसपछि मैले यहाँनिर इन्ट भनेर हाम्रो यहाँ नमलाई यसरी पास गरेँ भने अब यसलाई एकचोटि रन गर्छु, त्यसपछि यसको आउटपुट हेर्नु है त।
मैले यहाँ 3.1415 भनेर हान्यो भने चाहिँ अहिलेको हामीलाई 3 दियो। फेरि मैले यहाँ एकचोटि रन गरेँ भने 1.5 दिएँ भने चाहिँ 1 नै आउँछ, 6 गरेँ भने पनि यो 1 नै आउँछ। यहाँ मैले 1.9 गरेँ, जति गरे पनि यहाँ चाहिँ 1 नै आउँछ यसरी, किनभने यो फङ्सनको चाहिँ काम नै फ्लोटिङ पोइन्टबाट पछाडिको नम्बरलाई हटाएर नजिकको लार्जेस्ट इन्टिजर मतलब जुन नम्बर हुन्छ जस्ट त्यसलाई देखाइदिने हो। मैले यहाँनिर 3.1 दिए पनि 3.9 दिए पनि यसले 3 नै भनेर बुझ्ने भयो। र जस्तो यो 3.9 भनेको त राउन्ड अफ गऱ्यो भने त 4 हुन्छ नि, 3.5 भन्दा माथि गयो जाने बित्तिकै जस्तो 0.5 भन्दा डेसिमलमा माथि जाने बित्तिकै सधैँ चाहिँ त्यो राउन्ड अफ हुँदाखेरि +1 हुन्छ नि। ओके, जस्तो 3.1 छ भने वा जस्तो यहाँ 4.1 छ भने यो राउन्ड अफ गर्दाखेरि हुने भनेको 5 भन्दा मुनि हुने बित्तिकै यो बढ्दैन, त्यही भएर यो 4 हुने भयो। र यो चाहिँ मैले यदि 4.5 लेखेँ भने चाहिँ यो राउन्ड अफ हुँदाखेरि चाहिँ 5 हुने भयो नि, हो कि होइन? हो, तर यो फङ्सनले चाहिँ त्यस्तो गरिदिँदैन, जुन नजिक छ त्यही हुने भयो। यो 4.1 पनि 4 नै हुने भयो र यो 4.5 पनि हाम्रो 4 नै हुने भयो। ओके, यो फङ्सनले चाहिँ यसरी काम गर्छ। र यो फङ्सनलाई अब अलिकति सच्याउन ओर्नको लागि चाहिँ अर्को फङ्सन छ सिइन्ट भनेर। सिइन्ट फङ्सनले चाहिँ हाम्रो अघिको जस्तै काम गर्छ। यो इन्ट फङ्सनले जसरी फ्लोटिङ पोइन्टलाई चाहिँ राउन्ड अफ गरेर होल नम्बरमा लगिदिन्छ, तर यसले के गर्छ भन्दाखेरि हाम्रो यहाँ 0.5 भन्दा माथि जाने बित्तिकै चाहिँ राउन्ड अफ गरिदिइहाल्छ र भ्यालु बढाइदिन्छ, हेर्नु है। र 0.5 भन्दा मुनि हुने बित्तिकै चाहिँ राउन्ड डाउन गरिदिइहाल्छ, मतलब अब जस्तो। र यसले चाहिँ के सपोर्ट गर्छ भन्दाखेरि यसले भ्यालु भनेको -32768देखि +32786सम्मको भ्यालुलाई चाहिँ सपोर्ट गर्छ। यो पनि मतलब फ्र्याक्सनमा के, जस्तो 1.32767सम्म मात्र सपोर्ट गर्ने भयो, त्योभन्दा माथि गयो भने सपोर्ट गर्दैन। र यो -3 2 जस्तो यहाँ 1.-32768 भयो भने चाहिँ हाम्रो योसम्म सपोर्ट गर्छ र यहाँ 69 हुने बित्तिकै यो सपोर्ट गर्न छोडिदिन्छ। यसको चाहिँ अलिकति लिमिट छ, त्यही भएर है त। सो अब हामीले यो सी इन्टलाई पनि युज गरेर हेरौँ। सेम यही फङ्सनमा अब हामीले यहाँनिर जस्ट यसको अगाडि सी भनेर मात्र थपिदिउँ र यसलाई रन गरौँ फेरि एकचोटि। अब मैले यहाँ 3.1415 भनेर यसो लेखेँ भने चाहिँ हामीलाई 3 नै दिने भयो। फेरि रन गरेर मैले यहाँनिर 3.5 टाइप गर्ने बित्तिकै चाहिँ मलाई यहाँ यसरी 4 दिने भयो। सो यो चाहिँ युज गर्दाखेरि अझ हामीलाई राउन्ड अप गर्दाखेरि एकुरेट दिने रहेछ भन्ने थाहा पाइन्छ। ओके, सो यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, कपी गर्नुभयो होला। अब अलिकति अगाडि बढौँ। त्यसपछि चाहिँ हाम्रो अर्को फङ्सन छ एसजिएन भनेर छ। यो एसजिएन फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो यसले चाहिँ mathematical sign, this function is used to obtain the mathematical sign of a given number। मतलब हामीले कुनै पनि नम्बर दियौँ भने चाहिँ यसले एउटा म्याथमेटिकल साइन दिन्छ। जस्तो यो नम्बर चाहिँ हामीले पहिला एउटा क्वेसन गरेको थियौँ नि, if and इल्सहरू युज गर्दाखेरि चाहिँ यदि त्यो नम्बर पोजिटिभ हो कि नेगेटिभ हो चिन्नको लागि, यदि त्यो नम्बर 0 हो कि होइन त्यो चिन्नको लागि हो। यो फङ्सन चाहिँ सेम त्यही तरिकाले चाहिँ युज हुन्छ। ओके, सो हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि यो फङ्सनलाई चाहिँ अब युज गरौँ है त। एकचोटि हाम्रो यहाँ यसको सिन्ट्याक्स भनेको नि एसजिएन, then त्यसपछि चाहिँ हामीले यहाँभित्र एउटा नम्बर दिन पर्ने हो र यसले चाहिँ हाम्रो यो नम्बरलाई चाहिँ आउटपुटलाई चाहिँ हामीले एउटा छुट्टै भेरिएबलमा पनि एसाइन गरेर राख्न चाहिँ मिल्छ। ओके, हामीले पहिला चाहिँ के गरेको थियौँ भन्दाखेरि एउटा नम्बर इनपुट गरेर if this number is greater than जस्तो मैले यहाँनिर एउटा 5 इनपुट गरेर ल, so if this number is greater than 0 then यो भनेको पोजिटिभ नम्बर हो र 0 भन्दा सानो छ भने चाहिँ यो भने नेगेटिभ नम्बर हो भनेर भन्छौँ नि। यो त्यसरी नै अब यदि हामीले त्यो इनपुट गरेको नम्बर हाम्रो यो एसजिएनभित्र हामीले यो पास गरेको नम्बर चाहिँ 0 भन्दा ठुलो छ भने हामीलाई +1 यसरी दिन्छ, मतलब नर्मल 1 दिने भयो अब चाहिँ। र यदि हाम्रो यो लेस देन 0 छ भने चाहिँ हामीलाई -1 प्रिन्ट गर्छ र यो 0 हो भने चाहिँ 0 भनेर दिन्छ। ओके, यो प्रोग्रामलाई चाहिँ हामीले अब एकचोटि गरेर हेरौँ। ल, मैले यहाँनिर नम नै भनौँ, जस्ट मैले यहाँनिर एसजिएन भनेर यसरी गर्छु अनि मैले चाहिँ यसलाई जस्ट रिजल्ट भनेर यसरी माने भने रन गरेर अब मैले यहाँनिर ओके, सो मैले यहाँ 3 टाइप गरेँ भने हामीलाई यहाँ रिजल्ट 1 दिन्छ। फेरि मैले यसलाई रन गर्छु, मैले अब यहाँ -1 टाइप गरेँ भने हामीलाई रिजल्ट -1 नै दिने भयो। र फेरि यहाँ मैले -1 दिएँ भने -1, -3 दिएँ भने -3 आउँछ त भनेर सोध्नु होला। -3 दिने बित्तिकै पनि -1 नै आउँछ, किनभने मैले भनेको थिएँ 0 भन्दा कम हुने बित्तिकै हामीलाई -1 दिन्छ। र फेरि रन गरेर हेरौँ, हामीलाई यो नम्बर चाहिँ 0 को बराबर हुने बित्तिकै 0 आउँछ। यसरी यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। अब ओके, अब हामीले अर्को पनि के गर्न सक्छौँ भन्दाखेरि जस्तो मैले यहाँनिर रिजल्ट भन्ने एउटा भेरिएबल बनाएँ र यसमा चाहिँ अब मैले यो एसजिएनबाट आएको भ्यालुलाई यसरी राख्न पनि मिल्छ। यसरी मैले अब राखेँ। अब जुन योबाट हाम्रो आउटपुट आउँथ्यो अघि 1 0 -1 भनेर आएको थियो हो, अब यो रिजल्ट भन्ने भेरिएबलको भ्यालु चाहिँ त्यति हुने भयो। र अब हामीले यहाँ चेक गर्दाखेरि चाहिँ अघि नै हामीले पहिला एउटा गरेकै प्रोग्राम जसरी चेक गर्न मिल्छ। If result is equals to 1 then print positive number है त। Then if result is equals to -1 then print negative number. मैले चाहिँ अहिले यहाँनिर यो इफ स्टेटमेन्टको चाहिँ then सँगसँगै प्रिन्ट गरेको छु, त्यही भएर मैले यहाँ इन्ड if चाहिँ लेख्न पर्दैन। हामीले पहिला इफ पढ्दाखेरि पनि मैले भनेको थिएँ कि एउटै लाइनमा हामीले यस्तो लेख्यौँ भने पर्दैन भनेर, सो मैले चाहिँ त्यही युज गरेको छु है त। र तपाईँहरूले चाहिँ यो पनि यही युज गर्न सक्नुहुन्छ, नत्र इन्ड if राख्न सक्नुहुन्छ। इन्ड if राख्यो भने चाहिँ यो प्रिन्ट स्टेटमेन्टलाई यसरी हामीले मुनि लग्न पर्ने हुन्छ र यहाँ रातो देखाइहाल्यो किनभने हामीले यसको लागि यहाँ इन्ड स्टेटमेन्ट दिएको हुँदैनौँ। यहाँनिर पहिले हामीलाई अब यहाँ इरोर देखाइदिइहाल्यो इन्टिजर, सरी हाम्रो इन्टरप्रेटरले if without end if भनेर, त्यही भएर मैले चाहिँ एउटै लाइनमा लेखेँ, यसमा इन्ड if चाहिँ चाहिँदैन। अब फेरि मैले if result भनेको चाहिँ 0 then print 0 भनेर यस्तो लेखेर अब यसलाई रन गर्छु। ओके, सो मैले यहाँ 6 गरेँ भने चाहिँ पोजिटिभ नम्बर यसरी, अनि फेरि अब मैले यहाँ माइनसमा गरेँ भने चाहिँ नेगेटिभ नम्बर, अनि मैले यहाँ 0 गरेँ भने हामीलाई 0 भनेर दिन्छ। यो चाहिँ फेरि कपी गर्न सक्नुहुन्छ। ओके, कपी गर्नुभयो होला। तपाईँले चाहिँ आउटपुट पनि लेख्नु है त। अब चाहिँ हाम्रो नम्बरको लागि गरिने हाम्रो यो 7वटा चाहिँ हामीले सक्यौँ, मतलब म्याथमेटिकल फङ्सन चाहिँ सकियो। अब चाहिँ स्ट्रिङ फङ्सन, मतलब अब हामीले स्ट्रिङ ह्यान्डलिङको लागि स्ट्रिङलाई चाहिँ कसरी ह्यान्डल गर्ने त? स्ट्रिङको हामीले अब दुईवटा स्ट्रिङलाई जोड्न पर्न सक्ने हुन्छ। मलाई एउटा स्ट्रिङमा कतिवटा लेटर छ त त्यो थाहा पाउन पर्ने हुनसक्छ। मलाई त्यो स्ट्रिङलाई लोवर केसमा लग्न पर्न सक्ने हुन्छ। कुनै बेला मैले एउटा नाम इनपुट लिएर मलाई त्यसलाई लोवर लेटरमा वा क्यापिटल लेटरमा लग्न मन लाग्ने हुन्छ सबैलाई हो। त्यो बेला चाहिँ हामीले यसरी यो स्ट्रिङलाई चाहिँ चेक गर्न सक्छौँ यो स्ट्रिङ फङ्सन युज गरेर। र हामीसँग टोटल स्ट्रिङ फङ्सन भनेको चाहिँ 15वटा छ। गाह्रो छैन, याद गर्न सजिलो छ। अब हामीले एउटा लेन भनेर छ। यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो स्ट्रिङको लेन्थ चेक गर्न पर्यो भने हामीले जस्ट यो लेन अनि यसलाई चाहिँ हामीले यसको भित्र पास गर्ने भनेको चाहिँ हाम्रो स्ट्रिङ भेरिएबलको नेम पास गऱ्यौँ भने चाहिँ हामीलाई यसको लेन्थ प्रिन्ट गरिदिन्छ। ओके, हामीले यसको यहाँ डिफिनेसनमा हेर्न सक्छौँ, this function returns the length of the given string भनेर भनेको छ। अब यो फङ्सन चाहिँ ट्राई गरौँ। मैले यहाँनिर यो फ्लोटिङ नम्बरको ठाउँमा इन्टर नेम भनेर भने वा मैले जस्ट इन्टर स्ट्रिङ भनेर यसरी भने हैन। अब त्यसपछि स्ट्रिङ भन्ने बित्तिकै हामीले यहाँनिर नेम डलर भनेर मैले यसरी दिएँ हाम्रो स्ट्रिङलाई। Then त्यसपछि print length of the string is भनेर अब मैले यसरी यहाँ लेन, then त्यसपछि हाम्रो स्ट्रिङ भेरिएबल मतलब नेमलाई यसरी लेखेँ भने अब चाहिँ यसलाई रन गरौँ अनि यसको चाहिँ हामीलाई आउटपुट दिन्छ। आउटपुट भनेको हाम्रो लेन मतलब लेन्थ। जस्तो मैले यहाँनिर नेपाल अनलाइन स्कुल भनेर टाइप गरेँ भने the length of the string is 19, मतलब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। यहाँ त 17वटा मात्र छ, हो कि होइन? तर यसले चाहिँ स्पेसलाई पनि काउन्ट गर्छ, 18 र 19 भनेर यसरी यहाँ स्पेसलाई पनि एउटा क्यारेक्टर मानेर काउन्ट गरेको हुन्छ हाम्रो यो लेन फङ्सनले। ओके, सो यसरी हाम्रो लेन फङ्सन चाहिँ काम गर्छ। यो चाहिँ कपी गर्न सक्नुहुन्छ। र अघि नै हामीले भनेको थियौँ कि यस्तो यो न्युमेरिक कुनै पनि आउटपुट दिने, रिटर्न गर्ने हाम्रो यो फङ्सनले जे चिज चाहिँ आउटपुट ल्याएको हुन्छ हामीले त्यसलाई चाहिँ रिटर्न गरेको भन्छ। र यो रिटर्न गरेको भ्यालुलाई चाहिँ हामीले एसाइन गर्न पनि मिल्छ एउटा भेरिएबलमा, अघि नैको एउटा प्रोग्राममा गरेको जसरी नै। जस्तो मैले यहाँनिर रिजल्ट भनेर वा लेन्थ भनेर यसरी लेखेर then त्यसपछि मैले यहाँ नेम डलर यसरी राखेँ। Then त्यसपछि अब मैले यहाँ प्रिन्ट गर्दाखेरि चाहिँ लेन्थ भनेर यसरी राख्न सक्छु र यसलाई रन गऱ्यो भने यसले सेम हामीलाई आउटपुट दिने गर्छ। नेपाल अनलाइन स्कुल यसरी गर्दाखेरि हामीलाई यहाँ 90 नै दियो क्या। हामीले यसरी यहाँ एसाइन पनि गर्न मिल्छ। यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ। अब हाम्रो अर्को स्ट्रिङ फङ्सनमा जाउँ। अर्को स्ट्रिङ फङ्सन भनेको चाहिँ हाम्रो यहाँ लेफ्ट डलर भनेर छ। अब लेफ्ट डलरले के गर्छ त? हाम्रो यहाँ लेफ्ट ह्यान्ड उठाउँ त सबैले, मैले नि उठाएको छु है, यहाँ भिडियोमा नदेखिए, सरी हाम्रो यहाँ भिडियोमा नदेखिएको। सो मैले यहाँ लेफ्ट ह्यान्ड उठाएँ। हाम्रो यो लेफ्ट डलर फङ्सनले चाहिँ हाम्रो यो लेफ्ट ह्यान्ड मतलब हाम्रो यो लेफ्ट ह्यान्ड साइडबाट कुनै पनि एउटा स्ट्रिङलाई चाहेको नम्बर चाहिँ हामीले मतलब चाहेको नम्बर दिएर अनि क्यारेक्टर प्रिन्ट गर्ने। अब चाहेको नम्बर के भन्दाखेरि लेफ्ट ह्यान्ड साइडबाट जुन मैले भने नि त्यतिबाट हामीले कतिवटा नम्बर चाहिँ प्रिन्ट गर्न मन लाग्यो। जस्तो अघि मैले नेपाल अनलाइन स्कुल भनेर टाइप गरेँ, त्यो नेपाल अनलाइन स्कुलको लेन्थ थियो 19। अब मलाई त्यो 19 वटा प्रिन्ट गर्न नपरेर मलाई लेफ्ट ह्यान्ड साइडबाट 10वटा मात्र क्यारेक्टर प्रिन्ट गर्न पर्यो रे। हो, त्यो बेला चाहिँ हामीले यो लेफ्ट डलर युज गर्न सक्छौँ र यसमा चाहिँ दुईवटा प्यारामिटर हुन्छ वा दुईवटा आर्गुमेन्ट हुन्छ। पहिलो सुरुमा चाहिँ हाम्रो स्ट्रिङ भेरिएबल र दोस्रोमा चाहिँ हाम्रो यान, यान मतलब हाम्रो नम्बर अफ क्यारेक्टर हामीलाई प्रिन्ट गर्न परेको। र तपाईँहरूले अझ कतिले सोच्नु भएको होला कि मैले लेफ्ट डलर लेखेर सुरुमा यान लेखेर पछाडि चाहिँ स्ट्रिङ भेरिएबल लेख्न मिल्छ भनेर, त्यस्तो चाहिँ मिल्दैन। यो पनि एउटा फर्मेटमै हुन्छ, किनभने हाम्रो पहिलो प्यारामिटर चाहिँ स्ट्रिङ हुनपर्छ र दोस्रो प्यारामिटर चाहिँ बल्ल नम्बर हुनपर्छ। यो चाहिँ क्युबेसिकको हाम्रो इन्टरप्रेटरमै पहिल्यै बिल्ट इन गरेको हुन्छ, नत्र चाहिँ इरोर आइदिन्छ। ओके, सो अब हामीले यो लेफ्ट डलर चाहिँ थ्योरीमा त पढ्यौँ, अब एक्चुली प्रोग्राममा पनि गरेर हेरौँ। ओके, मैले यहाँ इन्टर स्ट्रिङ भनेर यसरी भने, अनि हामीले यहाँ लेन्थ प्रिन्ट गरिसकेपछि पनि गर्न चाहिँ सक्छौँ। लेन्थ प्रिन्ट गरिसकेपछि प्रिन्ट, अब मैले यहाँ फ्रम लेफ्ट ह्यान्ड साइड भनेर यसरी मैले राखेर इक्वल्स टु भनेर अब मैले यहाँ लेफ्ट डलर राखेँ। अब हाम्रो स्ट्रिङ भेरिएबल मतलब नेम, यतिले तपाईँहरूलाई अलिकति बोदर गरे हुनसक्छ है, यो चाहिँ डिलिट गर्दै अझ बुझ्न सजिलो हुन्छ। लेफ्टको काम मात्र, हामीले त्यो लेन्थ चाहिँ राख्नै पर्छ भन्ने चाहिँ छैन कि, तर हामीले त्यो लेन्थ पनि राख्यौँ भने चाहिँ मेरो प्रोग्राममा यति लेन्थको रहेछ एउटा टेक्स्ट अब वा स्ट्रिङ, अब यसलाई चाहिँ मैले कति प्रिन्ट गर्ने भनेर त्यो सोच्न मिल्छ भनेर। जस्तो अब मैले यहाँ 10 भनेर राखेँ भने अब यसलाई रन गरेँ भने अब जस्तो मैले यहाँ नेपाल अनलाइन स्कुल भनेर हानेँ भने अब चाहिँ मलाई यहाँ नेपाल अन अनि यालाईसम्म मात्र दियो, किनभने हाम्रो लेफ्ट ह्यान्ड मतलब यतापट्टिको ह्यान्डबाट हामीले गर्ने 1 2 3 4 5, यो स्पेस सुद्धा 6 7 8 9 10 10वटा प्रिन्ट गर्यो अनि सक्यो। र मैले यहाँ यो 10 भन्दा बढी मतलब हाम्रो यो नम्बरभन्दा बढी दिएँ भने के भन्छ भनेर पनि क्वेसन आउन सक्छ। एकचोटि हामीले यहाँ टाइप गरेर हेरौँ है त। जस्तो यहाँ 19वटा थियो, मैले 20 दिएँ, वा जस्ट म इनपुट गर्दाखेरि चाहिँ अब कम नम्बरको मात्र इनपुट गर्छु। मैले एनओएस भनेर टाइप गरेँ भने चाहिँ हामीलाई यहाँ आउटपुट चाहिँ जति टाइप गरेको त्यति दिन्छ, तर यहाँ यो स्पेस पनि प्रिन्ट भएको हुन्छ, हामीले चाहिँ देखेको मात्र हुन्न हो क्या है, हामीलाई चाहिँ यसरी आएको हुन्छ। र अब स्पेस पनि दिएको छ भन्न थाहा पाउनको लागि चाहिँ मैले यहाँ एउटा ए भनेर मात्र यसरी राखिदिएँ है त। जस्तो मैले यहाँ यास भनेर प्रिन्ट गरिदिएँ भने हाम्रो यहाँ ए चाहिँ यसरी भयो र यो बिचको स्पेस चाहिँ हाम्रो यो क्युबेसिकको इन्टरप्रेटरले चाहिँ थाहा पाइसकेको हुन्छ क्या, यसपछि केही पनि छैन र यो भनेको यति नै हो भनेर यति नै प्रिन्ट गरिदियो। जस्तो क्युबी 32 बिटकोमा चाहिँ पहिला यो लङ क्यारेक्टर दिन्थ्यो, बट अहिले चाहिँ यो अपडेट हुँदाखेरि चाहिँ 64मा चाहिँ हामीलाई यति मात्र दिने गर्छ। ओके, सो यो 32 64को चक्करमा चाहिँ नपड, जस्ट हाम्रो यहाँ आउटपुटमा हेरौँ है त के आउँछ त्यही अनुसार। र अघि नै मैले भनेको थिएँ हामीले यहाँनिर न्युमेरिक अगाडि राखेर पछाडि चाहिँ भेरिएबल नाम राख्न हुन्छ कि हुँदैन। मैले यहाँ 5वटा मात्रै क्यारेक्टर प्रिन्ट गर्न पऱ्यो, त्यो पनि अब हाम्रो नेमबाट। यस्तो भयो भने हामीलाई यहाँ के दियो, first function argument requires a string, मतलब हाम्रो पहिलो फङ्सनको आर्गुमेन्ट चाहिँ सधैँ स्ट्रिङ हुन पर्छ भन्यौँ। र नेम यसरी, अनि हाम्रो यहाँ 3 यस्तो गयो भने ओके, मतलब यो लाइन ओके छ है। यसरी चाहिँ हामीले गर्न सक्छौँ है। यो चाहिँ लेफ्ट आर्ग्यु सरी हाम्रो यो चाहिँ लेफ्ट डलर फङ्सन थियो। यो चाहिँ कपी गर्नुभयो होला तपाईँहरूले, नत्र भिडियो अघिकोमा पछाडि गएर पज गरेर चाहिँ गर्नुहोस्। र लेफ्ट पछि राइट त भइ नै हाल्छ, मतलब अब हामीले हाम्रो राइट ह्यान्ड उठाउँ र राइट ह्यान्डबाट लेफ्ट ह्यान्डसम्ममा, मतलब राइट ह्यान्डबाट स्टार्टिङ गर्दाखेरिको भेरिएबल चाहिँ अब हामीलाई प्रिन्ट गर्छ कतिवटा नम्बर, हाम्रो यान नम्बरसम्मको। ओके, सेम यही लेफ्ट र राइट एउटै काम गर्ने हो, जस्ट अलिकति फरक। लेफ्टले यताबाट गन्छ भने यसरी राइटले यतापट्टिबाट गन्ने भयो। ओके, यति मात्र फरक। अब हामीले यहाँनिर जस्ट यहाँ चेन्ज गरेर राइट गरौँ र यो आर्ग्युमेन्ट पनि सेम हुन्छ, यसमा केही पनि चेन्ज हुँदैन। सो मैले यहाँ 7 सम्म गरेँ भने 7वटा क्यारेक्टर मात्र। अनि मैले अब एकचोटि रन गर्छु। सो मैले यहाँ नेपाल अनलाइन स्कुल भनेर टाइप गरेँ भने मलाई चाहिँ स्कुल भनेर मात्र आयो। 1 2 3 4 5 6 र यताको एउटा स्पेस क्यारेक्टर। हेर्नु है त, हामीलाई चाहिँ यसरी आयो ओन्ली राइट साइडबाट। पहिला चाहिँ लेफ्ट साइडबाट आएको थियो, मतलब नेपाल भनेर अनलाइन हुँदै आएको थियो। अहिले चाहिँ यताबाट LOOHCS हुँदै यसरी काउन्ट गरेको हुन्छ हाम्रो क्युबेसिकको इन्टरप्रेटरले। ल, यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ। ओके, कपी गर्नुभयो होला। अर्को चाहिँ अब हाम्रो यहाँ मिड डलर भन्ने छ। मिड डलरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो this function exact desired number of character, मतलब यसले पनि क्यारेक्टर नै हामीलाई प्रिन्ट गर्ने हो, राइट डलर र लेफ्ट डलरले जसरी। तर के फरक छ भन्दाखेरि हाम्रो स्टार्टिङ र लेन्थ हाम्रै मर्जीको हुन्छ। अघि चाहिँ जस्तो सपोज मैले एउटा नम्बर भन्ने प्रिन्ट गर्नु पऱ्यो भने लेफ्टबाट अनि यतिवटा नम्बर प्रिन्ट गरिदिने भनेर भन्थ्यौँ। त्यो भएपछि यताबाट यसरी प्रिन्ट गर्थ्यो लेफ्टबाट, वा राइटबाट भयो भने यसरी प्रिन्ट गर्थ्यो। अब चाहिँ मिड डलर भनेपछि मिड जहाँ पनि हुनसक्छ, हामीलाई मतलब छैन। र जस्तो एउटा क्यारेक्टर भएर भने 1 2 3 4 5 6 7 8 9 10, अब यो 10वटा छ। 10वटामा मलाई यो हाम्रो स्ट्रिङ भेरिएबल हो भनेर चाहिँ हामीले भन्नुपर्छ, हामीले यो पास गर्नुपर्छ यसको। किनभने सिन्ट्याक्समा के छ हाम्रो यहाँ मिड डलरको सिन्ट्याक्समा स्ट्रिङ भेरिएबल सुरुमा, त्यसपछि चाहिँ स्टार्ट कहाँबाट गर्ने हो, हामीले यहाँ एउटा लोकेसन तोकिदिनु पर्ने हुन्छ स्टार्ट गर्नको लागि। जस्तो अब यहाँ हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12वटा क्यारेक्टर भन्यो भने चाहिँ अब मैले जस्तो यहाँ स्टार्ट फ्रम 2 भनेर मैले यहाँ यास राख्दै, मतलब हाम्रो स्ट्रिङ भेरिएबल, अनि मैले यहाँ 2 राखिदिएँ भने अब यो याचदेखि स्टार्ट गर्छ। अब यो एचदेखि स्टार्ट गरेर अब बल्ल मैले लेन्थ भन्ने हो, यहाँबाट स्टार्ट गर्छ। अब यसको लेन्थ चाहिँ मैले 4 भनेर राखिदिएँ भने अब यो सीलाई चाहिँ अब छोडिदिन्छ। अब स्टार्ट भने यहाँ याचबाट हुन्छ, याचलाई 1, एलाई 2, आरलाई 3 र एलाई हामीले फेरि 4 भनेर यसरी मानेर चाहिँ प्रिन्ट गरिदिन्छ। अझ बुझ्नु भएन होला, म फेरि क्लियर गरिदिन्छु। अब चाहिँ प्रोग्राम गरेर म क्लियर गरिदिन्छु है त। प्रोग्राम गर्छु, त्यसमा पनि हामीले कसरी आयो भनेर देखाइन्छ। सो म्याग्निफायर प्रिन्ट डाइरेक्ट म यहाँ मिड डलर भनेर यसरी गरेँ।
र अब हाम्रो यहाँ नेम भन्ने हाम्रो सुरुमा स्ट्रिङ भेरिएबल हुन पर्यो। त्यसपछि स्टार्टिङ पोइन्ट, मैले एउटा जुन टेक्स्ट इन्टर गरेँ भने मलाई अब कुन चाहिँ पोजिसनबाट काउन्ट गर्न पर्यो, स्टार्ट गर्न पर्यो भनेर मलाई थर्ड पोजिसनबाट काउन्ट गर्न पर्यो। थर्ड पोजिसनबाट काउन्ट गर्न परिसकेपछि मलाई कतिवटा नम्बर चाहिँ अब त्यहाँदेखि प्रिन्ट गर्न पर्यो भनेर, जस्तो मलाई त्यहाँदेखि 5वटा नम्बर प्रिन्ट गर्ने भनेर यसरी मैले राखिदिएँ। अब चाहिँ रन गर्छु। ओके, अब जस्तो मैले यहाँ नेपाल अनलाइन स्कुल भनेर टाइप गरेँ भने अब चाहिँ यहाँ पिएल अनि यता ओ भनेर आयो, किनभने ल अब हामीले यहाँ हेरौँ हाम्रो स्ट्रिङ भयो यो भनेको 1 2 3 4 5 6 7 8 9 10 है त। अनि यहाँ ईसम्म 11 भयो भने अब मैले यहाँ हाम्रो प्रोग्राममा चाहिँ स्टार्टिङ भनेको 3 देखि दिएको छु है, हामीले यहाँ 3 देखि दिएको छौँ। अलिकति सानो गरौँ यसलाई, ल 3 देखि दिएको छौँ। अब 3 देखि भनिसकेपछि 1 2 र 3 भनेपछि पीदेखि गर्ने भयो। अब यो पी भनेको 1 हुने भयो है, हाम्रो अब यहाँ पीदेखि प्रिन्ट हुने भयो नि त, त्यो भएर पीदेखि 5वटा भनिसकेपछि अब यो पी भने 1 2 3 यो स्पेस 4 र यहाँ ओ भने 5 सम्म चाहिँ अब यति चाहिँ प्रिन्ट हुने भयो। यो नै थियो हाम्रो यो मिड डलरको लजिक। मतलब हाम्रो यहाँ स्टार्टिङ भ्यालु र स्टार्टिङ भ्यालु पछि कतिवटा भ्यालु वा हाम्रो कतिवटा क्यारेक्टर प्रिन्ट गर्ने त्यो चाहिँ लेख्ने। ओके, अब एउटा यो प्रोग्राम कपी गर्नु अनि एउटा अलिकति एक्स्ट्रा चिज नि म भनिदिन्छु। ओके, यसमै भन्छु। सो अघि नैदेखि चाहिँ हामीले यहाँ प्यारामिटर वा आर्ग्युमेन्ट पास गर्ने भनेर भनेको छौँ र हामीले यहाँनिर कि यो स्ट्रिङ भेरिएबलै लेख्न पर्छ, हामीले स्ट्रिङै यत्तिकै लेख्न पाइन्न भनेर सोध्न पनि सक्छौँ, पाउँछौँ, अवश्य हामीले पाउँछौँ। जस्तो मैले अब यहाँनिर रेम भनेर लेखेर अनि मैले यहाँनिर नेपाल अनलाइन स्कुल भनेर यस्तो लेख्न पनि पाउँछु। फेरि रन गरौँ है त, हामीलाई आउटपुट के दिन्छ? हामीलाई आउटपुट अघिकै दियो। र अघि नै हामीले यो लेफ्ट डलर राइट डलरहरूमा पनि गरेको थियौँ, त्यसमा पनि हामीले यसरी गर्न पाउँछौँ। स्ट्रिङ भेरिएबलको ठाउँमा स्ट्रिङलाई नै यसरी लेख्न पाउँछौँ, किनभने हामीले फङ्सनभित्र त जे पास गरे पनि हुन्छ क्या, हाम्रो यो भेरिएबल नै पास गर्नुपर्छ भन्ने हुन्न, हामीले भेरिएबलको भ्यालु डाइरेक्ट यसरी लेखेर पास गर्न नि मिल्छ। अब मैले जस्तो यो 3 यहाँ 5 लेखेको छु, यसलाई चाहिँ हामीले यो डाइरेक्ट दियौँ। हामीले जस्तै यहाँ नेपाल अनलाइन स्कुल भनेर लेख्यौँ, हामीले यहाँ पोजिसन पनि डाइरेक्ट दियौँ। अब के थाहा न पोजिसन चाहिँ युजरलाई चाहिँ आफैले हाल्न मन छ भने हो, अब त्यो बेला चाहिँ हामीले पोजिसन पनि युजरबाट इनपुट गरेर यसरी यहाँ पास गर्न मिल्छ। त्यो म एकचोटि गरेर देखाउँछु है त तपाईँहरूलाई। सो हाम्रो यहाँ रेमलाई हटाइदिउँ अनि ओके इनपुट इन्टर सरी पोजिसन भनेर मैले यसरी भनिदिएँ। स्टार्टको लागि यस भनेर मैले भेरिएबल बनाएँ। Then enter number of क्यारेक्टर्स टु प्रिन्ट। अब मैले कतिवटा क्यारेक्टर मलाई प्रिन्ट गर्ने हो त्यसको मैले नम्बर दिन पर्यो भनेपछि मैले यसलाई एन भनेर माने। अब मैले यहाँनिर सिम्पल्ली के पास गरिदिन सक्छु भन्दाखेरि हाम्रो भेरिएबलको नेम, हाम्रो स्ट्रिङ भेरिएबल, then त्यसपछि हाम्रो स्टार्टिङ भेरिएबल एस भनेर, then हाम्रो यो क्यारेक्टर्स टु प्रिन्ट भन्ने अब हाम्रो यान टर्म मतलब कतिवटा प्रिन्ट गर्ने भनेर। त्यसरी यहाँनिर मैले राइट डलरलाई पनि मिसाउन सक्छु, नेमलाई चाहिँ प्रिन्ट गर्ने कतिवटा भन्दाखेरि हामीले यहाँ यान नै भनेर राख्न सक्छौँ, किनभने हामीलाई यतिवटा क्यारेक्टर चाहियो नि त। अब यो राइट र लेफ्टमा त कहाँबाट स्टार्ट गर्ने भन्ने छैन, मिडमा हो नि त, हाम्रो मिड फङ्सनको काम हो त्यो भनेको। सो मैले अब यहाँनिर लेफ्ट डलरमा पनि नेम भेरिएबलमा यानसम्म, लेफ्टदेखि यानसम्म हामीले प्रिन्ट गर्ने, युजरलाई चाहिएको जतिवटा नम्बर हो त्यतिवटा। मैले यसलाई अब रन गरेँ भने नेपाल अनलाइन स्कुल भनेर मैले इन्टर गरेँ। अब स्टार्टिङ पोजिसन भनेको मैले 2 दिएँ, मतलब एनई, अब ईबाट स्टार्ट हुने भयो। मैले अब कतिवटा नम्बर, मलाई 5वटा नम्बर, मतलब हाम्रो 5वटा क्यारेक्टर प्रिन्ट गर्न पर्यो 2 पोजिसनदेखिको भने। अब यहाँ हेरौँ, यो 2 1, अब यो 2मा 1 2 3 4 5 भनिसकेपछि यहाँनिर पिएलसम्म प्रिन्ट भयो, यहाँनिर पिएल अनि एउटा पछाडिको स्पेस। अनि अब चाहिँ मैले यहाँ राइट डलर मतलब हाम्रो पछाडिबाट आउने भयो, हाम्रो राइट ह्यान्ड साइडबाट भनेपछि 1 2 3 4 5, यो चाहिँ 5वटा मात्र प्रिन्ट हुने भयो। यसको स्टार्टिङ भ्यालु केही पनि छैन, सो एसइएचओ सिएचओएल चुल भनेर मात्र भयो, स्कुलको कुल भनेर मात्र प्रिन्ट भयो। अनि अब हाम्रो लेफ्ट साइड मतलब हाम्रो लेफ्ट ह्यान्ड साइडबाट ओन्ली हाम्रो यहाँ 5वटा क्यारेक्टर प्रिन्ट गर्ने भनेपछि यहाँनिर पिएल चाहिँ यसरी प्रिन्ट भयो। सो यसरी चाहिँ हामीलाई कम्बाइन गरेर पनि लेख्न मिल्छ। यो प्यारामिटरमा चाहिँ हामीले एब्सोल्युट भ्यालु नलेखेर यसरी हामीले यो भेरिएबललाई पनि लेख्न सक्छौँ। एब्सोल्युट भनेको चाहिँ हामीले ठ्याक्क तोकेर दिएको, जस्तो मैले यो नेम भेरिएबल ठाउँमा अघि नै नेपाल अनलाइन स्कुल भनेर दिएको थिएँ, अनि यो स्टार्टिङ भ्यालु र इन्डिङ भ्यालुमा 3 5हरू दिएको थिएँ। त्यो चाहिँ हामीले एब्सोल्युट ठ्याक्क तोकेरै दियौँ यो भनेर युजरबाट इनपुट नलिकन, तर यो प्रोग्राममा चाहिँ हामीले युजरबाट इनपुट लिएर गऱ्यौँ। ओके, यो प्रोग्रामले तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। ओके, सो यो प्रोग्राम कपी गर्नुभयो होला। ओके, त्यसपछि आउँछ एल ट्रिम र आर ट्रिम भनेर। यो फङ्सन चाहिँ अब यदि कोहीले पावर पोइन्ट चलाउनु भएको छ भने चाहिँ त्यहाँ हामीले भिडियोहरूलाई ट्रिम वा साउन्डहरूलाई ट्रिम गर्ने भन्ने पनि हुन्छ नि, सेम लगभग त्यस्तै त्यस्तै हो, तर त्यस्तै चाहिँ होइन, अलिअलि कन्सेप्ट त्यस्तै हुन्छ। अनि हामीले यो गीतहरूलाई पनि कतिले चाहिँ यो काटकुट गर्ने ओर्ने बानी छ, सो त्यस्तै हो क्या। यो ट्रिम भनेको चाहिँ हटाइदिने, दारी ट्रिम गर्ने भन्ने पनि हुन्छ नि, अलिक घटाउने भनेको क्या हो। तर यो घटाउनेमा के फरक छ हामीले यसको डिफिनेसनबाट हेरौँ है त। एल ट्रिमले चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडबाट ट्रिम गरिदिन्छ कुनै पनि स्ट्रिङलाई। कुनै पनि स्ट्रिङमा चाहिँ अब ट्याबहरू छ भने वा अनवान्टेड स्पेसहरू छ भने यसले चाहिँ त्यसलाई लेफ्ट ह्यान्ड साइडबाट घटाइदिन्छ। र this means L ट्रिमले चाहिँ कुनै पनि स्पेस वा ट्याब्सहरूलाई चाहिँ छोडिदिँदैन, यसलाई चाहिँ हटाइन्छ, मतलब त्यस्तोलाई चाहिँ ट्रिम गरिदिन्छ क्या। र आर ट्रिमले चाहिँ ठ्याक्क उल्टो, मतलब हाम्रो राइट ह्यान्ड साइडबाट चाहिँ सेम टास्क पर्फर्म गरिदिन्छ, मतलब हाम्रो स्पेसहरूलाई चाहिँ हटाइन्छ। अब कस्तो स्पेस भनेर अलिकति कन्फ्युजनमा चाहिँ हुन पर्दैन, जुन हामीले यो किबोर्डमा जुन यो मुनिपट्टि स्पेस बटनबाट दिएको स्पेसहरू हुन्छ नि, यो त्यस्तोलाई चाहिँ हटाइदिन्छ। एकचोटि हामीले यो पनि गरेर हेर्छौँ। ओके, सो मैले यहाँ एउटा इक्जाम्पलको लागि हाम्रो क्युबेसिक ओपन गरेँ र मैले जसलाई टेक्स्ट भन्ने एउटा भेरिएबलमा दिएँ। Then यहाँनिर चाहिँ नेपाल अनलाइन स्कुल भनेर यसरी छ है हाम्रो यता। र हाम्रो यो भेरिएबल यत्तिकै दिँदैमा नहुने, हामीले यहाँ डलर राख्न पर्छ किनभने यो स्ट्रिङ हो भनेर थाहा हुन पर्यो। ओके, ल यहाँनिर सेमिकलन थियो, सरी। अब मैले एकचोटि यसलाई यत्तिकै प्रिन्ट गर्छु है त। सुरुमा यो टेक्स्टलाई यसरी, यसलाई मैले F5 गरेर प्रिन्ट गरेँ, रन हुँदैछ। ओके, सो यहाँ प्रिन्ट गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा स्पेस, खाली स्पेस प्रिन्ट भयो हो कि होइन। ल, अब म यसलाई यल ट्रिम गर्छु, सरी यल ट्रिम, त्यो पनि डलरमा, डलर राख्नुपर्छ र यहाँ टेक्स्ट डलर यसरी गरेँ। लेफ्ट ह्यान्ड साइड मतलब एल ट्रिम भन्छ, राइट ह्यान्ड साइडबाट गर्नेलाई आर ट्रिम। याद गर्न चाहिँ सजिलै हुन्छ, एल र आरले हामीलाई बुझाइदिइहाल्छ। एकचोटि अब यसलाई मैले रन गर्छु। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब हाम्रो यता स्पेसहरूलाई चाहिँ ट्रिम गरिसक्यो है, हामीले यहाँ एल ट्रिम राखेर। र मैले यता आर राखेँ भने चाहिँ, हामीले यहाँ आर ट्रिम राख्यौँ भने चाहिँ यसले काम गर्छ कि गर्दैन त? हेरौँ है त। यहाँ लेफ्ट ह्यान्ड साइडमा स्पेस छ र मैले चाहिँ आर ट्रिम राखेँ भने यसले काम गर्छ कि गर्दैन एकचोटि हेरौँ है त। यसले चाहिँ काम गरेन। किन गरेन भन्दाखेरि यो ट्रिमले पनि कसरी काम गर्छ भन्दाखेरि जस्तो हाम्रो यो क्यारेक्टर भन्दाखेरिको अगाडिसम्मको स्पेसलाई मात्र हटाइदिने हो, यसमा त स्पेस छैन यो क्यारेक्टरको पछाडिपट्टि, सो त्यो भएर हटाइदिएन। त्यो भएर हामीले यो आर ट्रिम राख्दाखेरि यता पछाडिपट्टि स्पेस छैन भने चाहिँ नथिङ, केही पनि प्रिन्ट गरिदिँदैन र यो अगाडिको चाहिँ हाम्रो स्पेस जस्ताको तस्तै राखिदिन्छ। र मैले अब यहाँनिर स्पेस दिउँ, मैले यहाँनिर यसरी स्पेस दिने हो भने एकचोटि यसलाई रन गरेर हेरौँ। हाम्रो यसको चाहिँ यता स्पेस चाहिँ हुँदैन र अब यो चाहिँ देख्न चाहिँ मिल्दैन, बट यसमा स्पेस चाहिँ हुँदैन। ओके, सिम्पली हामीले देखाउन चाहिँ मिल्छ। जस्तो मैले यहाँ प्लस अनि ओके यहाँ याच यसरी राख्दिएँ भने अब एकचोटि रन गरेर हेरौँ है त। हाम्रो यहाँ याच यहीँसँग प्रिन्ट भयो, यो ट्रिम भयो र यो ट्रिम भएको छ कि यो भएकै हो त भनेर कन्फर्म गर्न अझ छ भने चाहिँ मैले यहाँ टेक्स्टलाई पनि प्रिन्ट गर्छु र यो टेक्स्ट सँगसँगै याचलाई नि यसरी प्रिन्ट गर्छु, हेर्नु होला। हाम्रो यहाँ याच चाहिँ प्रिन्ट भयो, मतलब अघि हाम्रो ट्रिम गरेकै हो। अब चाहिँ म यता अगाडि दुइटै यसरी राखिदिन्छु यहाँ स्पेस, र म यति दुइटैलाई हटाउनु पऱ्यो भने चाहिँ मैले यहाँ सरी यल ट्रिम डलर टेक्स्टमा अनि हाम्रो फेरि are trim dollar यसरी टेक्स्टमा प्रिन्ट गर्न चाहिँ मिल्छ, बट इरर आइदिन्छ। ओके, सो हामीले चाहिँ यसमा यसलाई चाहिँ गर्दाखेरि अब यहाँ एउटा न्यू भेरिएबल क्रिएट गर्न मिल्छ।
टेम्पोररी भनेर मैले एउटा न्यू भेरिएबल बनाएँ। यसले चाहिँ सुरुमा लेफ्टबाट ट्रिम गर्छ, राइटबाट ट्रिम गरेको हुन्न, लेफ्टबाट ट्रिम गर्छ र अब चाहिँ लेफ्टबाट ट्रिम गरिसकेकोलाई चाहिँ अब राइटबाट पनि ट्रिम गरिदिन्छ। ओके, हाम्रो यो टेम्पोररीलाई यसरी राइटबाट पनि गरिदिन्छ र एकै ठाउँमा प्रिन्ट गरिदिन्छ। हामीलाई यसरी एकै ठाउँमा चाहिँ प्रिन्ट गरिदिन्छ। यसरी पनि गर्न हामीले सक्छौँ। ओके, यो पनि तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। ओके, I hope तपाईँहरूले कपी गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो अर्को छ you case भनेर। अब हामीलाई हाम्रो प्रोग्राममा चाहिँ जस्तो मैले एउटा टेक्स्ट कुनै लेखेँ भने युजरबाट इनपुट लिएँ वा पहिले मैले त्यो भेरिएबलभित्र लेखेको छु, एसाइन गरेको छु भने चाहिँ हो त्यो केसलाई चाहिँ मलाई अब अप्पर केसमा लग्नु पर्यो, सबै लेटरलाई मतलब क्यापिटल लेटरमा लग्न पर्यो भने हामीले you case भन्ने स्ट्रिङ फङ्सन युज गर्न सक्छौँ। यसलाई पनि हाम्रो you case लेखेर यसको भित्र चाहिँ हामीले स्ट्रिङ भेरिएबललाई चाहिँ प्यारामिटर वा आर्गुमेन्ट दिन सक्छौँ। यसको इक्जाम्पल यहाँ हेरौँ है त। इनपुट इन्टर स्ट्रिङ भनेर हामीले यसरी भन्यौँ। मैले यहाँ नेम भनेर माने यो स्ट्रिङलाई र म जस्ट यो स्ट्रिङलाई प्रिन्ट गर्छु। यो केस हामीले यहाँ डलर राख्नुपर्छ र हाम्रो नेमलाई। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यदि हामीले इनपुट गरेको स्ट्रिङ वा हामीले यहीँनिर पहिल्यै भेरिएबलमा एसाइन गरेको स्ट्रिङमा चाहिँ क्यापिटल लेटर छ भने पनि त्यसलाई जस्ताको तस्तै छोडिदिन्छ, बाँकीकोलाई चाहिँ क्यापिटल लेटरमा लगिदिन्छ। जस्तो मैले यहाँ नेपाल अनलाइन स्कुल भनेर यस्तो प्रिन्ट गरेँ भने यसलाई चाहिँ हाम्रो युकेसमा लगेर अनि प्रिन्ट गरिदिन्छ। हाम्रो नेपाल अनलाइन स्कुल भनेर ठुलो लेटरमा प्रिन्ट भयो नि त यसरी। ओके, यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, सो अब मलाई यसलाई लोअर लेटरमा लग्न मन लाग्यो भने हामीले जस्ट यहाँ केही गर्नु पर्दैन, यहाँनिर याल केस भनेर राखिदिए हुन्छ र म जस्ट यसलाई एकचोटि रन गर्छु फेरि। पछि म यहाँ नेपाल म यसरी राखिदिन्छु, यो छुट्टा छुट्टै याल यस्तो राखिदियो भने चाहिँ हाम्रो यहाँ सबै नेपालीमा प्रिन्ट भएर आइदिन्छ। ओके, सो यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ। ल, हाम्रो याल केस नै भइहाल्यो। अब अर्को चाहिँ छ हाम्रो एसपिसी भन्ने। एसपिसी भन्ने बित्तिकै दिमागमा अलिकति के को लागि युज होला भनेर आउँछ, सोच्नु त। हिँड चाहिँ यहीँ छ है, मैले हाइलाइट नै गर्ने भर्खर। सो यो एसपिसी भन्ने चाहिँ स्पेस दिनको लागि हामीलाई युज हुन्छ। जस्तो मैले अघि लेखेको थिएँ नेपाल अनलाइन स्कुल, त्यो नेपाल अनलाइन र स्कुलको बिचबिचमा चाहिँ मलाई यति स्पेस दिन मन लाग्यो आफैले तोकेर, त्यस्तो छ भने चाहिँ हामीले यो एसपिसी भन्ने फङ्सन चाहिँ युज गर्न सक्छौँ। र यो फङ्सनमा चाहिँ हाम्रो डलर साइन चाहिँ हुँदैन। हाम्रो यसको डिफिनेसन हेर्न सक्छौँ। This function is use to skip the specific character of spaces in the string. And हामीले यो चाहिँ प्रिन्ट स्टेटमेन्टमा युज गर्नुपर्छ है। हामीले चाहिँ यो हाम्रो जसरी यहाँ प्रिन्ट स्टेटमेन्टमा युज गरेछौँ त्यसरी नै हामीले युज गर्नुपर्ने हुन्छ। र यसको सिधै सिन्ट्याक्स भनेको एसपिसी अनि हाम्रो यहाँ नम्बर दिने, कतिवटा हामीलाई स्पेस चाहियो त त्यो।
यो बिचमा भनेर। अब एकचोटि हामीले इक्जाम्पल गऱ्यौँ एउटा, त्यसपछि त थाहा पाइहालिन्छ। ल, जस्तो मैले यहाँनिर प्रिन्ट नेपाल लेखेँ, then त्यसपछि अब मलाई यहाँ यसपछि मलाई स्पेस दिन पर्यो अरे। मलाई अब यसपछि एसपिसी म यहाँ 10वटा स्पेस दिन चाहेँ होइन, म यहाँ 10वटा स्पेस दिन चाहेँ। Then त्यसपछि अब हाम्रो नेपाल अनलाइन, यसपछि चाहिँ म एसपिसी 4वटा स्पेस दिन चाहेँ। ल, नेपाल अनलाइन स्कुल भनेर मैले यसरी दिएँ र म यसलाई रन गरिदिन्छु है त। यसको नि आउटपुट हेरौँ। ओके, सो हाम्रो यहाँ हेर्न सक्छौँ हामीलाई आउटपुटमा चाहिँ नेपाल आयो। त्यसपछि हामीले एसपिसी 10 राखेको मतलब यो बिचमा चाहिँ 10वटा स्पेस क्यारेक्टर आउने भयो। अनि फेरि यहाँ एसपिसी 4 राख्दै थियौँ, यो अनलाइन र स्कुलको बिचमा चाहिँ अब 4वटा स्पेस क्यारेक्टर आइदिने भयो। हामीले चाहिँ यसरी यो चाहिँ अब आउटपुटहरूलाई चाहिँ अलि राम्रो बनाउनु ओर्नु पर्दाखेरि अलि रङ प्रोग्रामहरू लेख्यौँ ओऱ्यौँ भने चाहिँ त्यस्तोमा चाहिँ राख्दाखेरि अझ राम्रो देखिन्छ है। यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ। ल, ओके, यो प्रोग्राम चाहिँ तपाईँहरूले गरिसक्नुभयो होला। न अर्कोमा जाउँ। अब चाहिँ हाम्रो अर्को भनेको ट्याब भन्ने छ। ट्याबले पनि लगभग अलिक त्यस्तै त्यस्तै काम गर्छ, बट अलिकति फरक छ। ट्याबले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कर्सरलाई नै त्यो पोजिसनमा लगिदिन्छ। अघि चाहिँ हाम्रो यहाँ स्पेस दिएको थियो, बट अब हाम्रो जुन यो कर्सर छ नि, यो माउसको कर्सर हो, यो कर्सरलाई चाहिँ यो अहिले यहाँ घुमिरहेको नि हो, यो कर्सरलाई चाहिँ एउटा गिभन पोजिसनमा जुन हाम्रो ट्याब अनि नम्बर भनेर दिएको हुन्छ, अब हाम्रो यो भित्रको नम्बर भएको पोजिसनमा लगेर चाहिँ राखिदिन्छ। र यो पनि हामीले प्रिन्ट स्टेटमेन्टसँगै युज गरेको हुन्छ। र यसले चाहिँ अलिअलि यो स्पेसको जस्तै पनि काम गर्छ। ल हेरौँ है त। ल मैले चाहिँ अब यहाँनिर यस्तो ट्याब, ओके, मैले यहाँ ट्याब 4 भनेर राखेँ अनि यहाँनिर प्रिन्ट नेपाल अनलाइन स्कुल भनेर यसरी प्रिन्ट गरेँ भने हाम्रो यहाँनिर चाहिँ अब यहाँ 4वटा स्पेसको एउटा यहाँ ट्याब बनिदिन्छ। स्पेसले यसरी नै अलिकति काम गरिदिन्छ, बट हाम्रो कर्सरको पोजिसन चाहिँ त्यहाँ पुगेको हुन्छ। जस्तो अब मैले यहाँ 10 भनेर राखिदिएँ भने हाम्रो यहाँनिर चाहिँ 10वटा स्पेस दिएको हुन्छ, तर हाम्रो कर्सरको पोजिसन चाहिँ यहाँ पुऱ्याइदिएको हुन्छ र यहाँबाट चाहिँ बल्ल प्रिन्ट हुन थाल्छ। स्पेसले चाहिँ यस्तो बिचबिचमा स्पेस दिन्छ, ट्याबले चाहिँ हाम्रो कर्सरलाई त्यहाँ पुऱ्याइदिने काम गर्छ। हामीले जहाँनिर दिन्छौँ हो त्यतिवटा क्यारेक्टरमा स्पेस छोड्दै गएर हाम्रो कर्सरलाई अर्को ठाउँमा पुऱ्याइदिन्छ। ओके, यसरी। सो यो प्रोग्राम नै कपी गर्न सक्नुहुन्छ। अब अर्को एउटा अलिकति मजेदार प्रोग्राम पनि गरौँ हामीले यहाँनिर। जस्तो मैले यहाँ एउटा फर लुप युज गरेर गर्छु। मलाई जस्तो यहाँ for I is equals to 1 देखि 1 to 10 मलाई 10 चोटि प्रोग्राम चलाउन पर्यो भनेपछि मैले यहाँ आई भन्दा पनि हामीले यहाँ के ए भनेर then मैले यसलाई लुपलाई घुमाइदिइराख्ने, मतलब चालु गरिदिनलाई नेक्स्ट ए लेखेँ। अब हाम्रो काम के गर्ने भन्दाखेरि प्रिन्ट ट्याबलाई हरेक ट्याब दिँदै जाने र हरेक चोटि लुप हुँदाखेरि यो ट्याब आईको भ्यालुमा दिने, कर्सरलाई त्यो पोजिसनमा चेन्ज गर्दै अनि जस्तो ए भनेर प्रिन्ट गरिदिने। ल ओके, यसको चाहिँ म ड्राई चार्ट पनि बनाएर तपाईँहरूलाई भन्छु। हाम्रो यहाँ ए ए ए ए भनेर चाहिँ यसरी प्रिन्ट भयो। अब यो चाहिँ कसरी प्रिन्ट भयो म त्यो तपाईँहरूलाई भन्छु ड्राई चार्टको थ्रु। जस्तो हाम्रो यहाँ ए को भ्यालु हैन, हाम्रो जस्तो अब यहाँ ए को भ्यालु 1 हुँदाखेरि हाम्रो यहाँ ट्याब I हुने भयो, मतलब हाम्रो फर्स्ट स्पेसमा हाम्रो यो कर्सर पाउनु है त। यो आउटपुटलाई अझ अलिकति उस बनाइदिनुको लागि यहाँनिर ओके ल यहाँ सेमिकलन राखिदिउँ। ओके, सो सेमिकलन राख्दा नि खासै फरक चाहिँ पर्दैन, नराख्दा नि खासै फरक पर्दैन। हाम्रो यहाँ ए को भ्यालु अब यहाँ 1 भयो है। 1 भइसकेपछि सिधै यहाँ ए प्रिन्ट हुने भयो, ट्याब ए है। यहाँ एउटा स्पेस छ, हाम्रो कर्सरलाई यहाँ पुगेको छ। त्यसपछि फेरि यो नेक्स्ट ए भएर यहाँ लुप झाउँदाखेरि यहाँ 2 हुने भयो। त्यसपछि हाम्रो यहाँ ट्याब 2 मतलब हाम्रो यहाँ नेक्स्ट पोजिसनमा पुऱ्याइदियो भनेपछि फेरि ए नै प्रिन्ट हुने भयो। Then अब फेरि हाम्रो यहाँ नेक्स्ट ए गरेर यहाँ 3 हुने भयो। त्यसपछि हाम्रो यो दोस्रो पनि भयो अनि हाम्रो यहाँ तेस्रो ट्याब मतलब फेरि ए नै प्रिन्ट हुने भयो। Then हाम्रो फेरि यहाँ कर्सर घुम्छ, मतलब हाम्रो प्रोग्राम रन हुन्छ, 4 हुन्छ। Then त्यसपछि फेरि हाम्रो कर्सरलाई चाहिँ ट्याब I मतलब हाम्रो अब यहाँ 4मा पुऱ्याइदियो। त्यसरी नै हाम्रो 10 चोटि यहाँ ए प्रिन्ट भयो, तर हरेकचोटि ट्याब चेन्ज भइरहेको छ है। त्यसरी नै हाम्रो टोटल 10 हुने बेलासम्म ट्याब एलाई नै प्रिन्ट गरिराख्ने भयो एउटा डायगोनल तरिकाले। ओके, ओके, सो यहाँ ट्याब नराखिकन पनि हामीले एकचोटि प्रिन्ट गरेर ट्राई गरौँ, लगभग उस्तै आइदिन्छ आउटपुट चाहिँ, बट ट्याब चाहिँ यसमा भएको हुँदैन। ओके, यो चाहिँ यसरी जोडेर आएको हुन्छ। सो हामीले त्यहाँ ट्याब राख्दाखेरि चाहिँ अब कोहीकोमा चाहिँ यसरी डायगोनल पनि आइदिन सक्छ है। यसरी यहाँ मैले ए लेखेँ भने ए ए यसरी आइदिन पनि सक्छ है, किनभने हाम्रो ट्याबले चाहिँ स्पेस दिन्छ नि त, हो त्यो भएर। अघिको हाम्रो ट्याब किन काम गरेको थिएन भन्दाखेरि हाम्रो ट्याब आइराखेको थियौँ क्या, हाम्रो इटिरेसन त ए छ, त्यो भएर सरी त्यो गर्दाखेरि हाम्रो यहाँनिर ओके म यो फेरि प्रोग्राम चाहिँ रन गरेर देखाउँछु। मैले टाइप गर्दा मिस्टेक भएको रहेछ, ड्राई चार्ट बनाउँदाखेरि पनि हेरेको थिइनँ, सरी। ओके, फेरि रन गरौँ यसलाई यहाँ ट्याब ए राखेर, किनभने हाम्रो ए को भ्यालु हुने हो नि त। ल अब चाहिँ यसरी चाहिँ हामीलाई डायगोनल आयो है। र अब के भयो भन्दाखेरि अघिको ए हुँदाखेरि चाहिँ एमा हाम्रो सेम तरिकाले 1 भएर एको भ्यालु 1 हुँदाखेरि मतलब ट्याब ए एउटा मात्र स्पेस, मतलब यो प्रिन्ट हुन्छ। अब एउटा मात्र स्पेस हाम्रो कर्सर यहाँनिर पुगेको हुन्छ, यसरी ए प्रिन्ट भइदियो। त्यसपछि फेरि यहाँ नेक्स्ट ए गरेर हाम्रो यहाँ एको भ्यालु स्टेप 1 हुन्छ डिफल्ट, त्यही भएर चेन्ज हुन्छ। त्यसपछि 2 अनि यहाँ 1 2 मतलब अब हाम्रो कर्सर यहाँबाट प्रिन्ट भयो। त्यसपछि हाम्रो यहाँ यसरी ए यता आइदियो है। अनि फेरि नेक्स्ट ए हुँदै गएर 3 आउँछ यसरी, हाम्रो यहाँ 1 2 3 मतलब हाम्रो कर्सर यहाँ पुग्यो। अब यहाँबाट प्रिन्ट गर्छ 1 2 यसरी 3 हो। सो यसरी नै भ्यालु बढ्दै जान्छ, इटरेट हुँदै जान्छ प्रोग्राम, 10सम्म पुग्छ र यहाँ ट्याब र हाम्रो यहाँ ट्याब यसरी 10सम्म पुग्छ कर्सर के, अनि यहाँसम्म प्रिन्ट हुन्छ। ओके, अघि नैकोमा चाहिँ मैले आइरहेको रहेछु, बिर्सेको, बल्ल चाहिँ ठ्याक्क मैले यहाँ यो त डायगोनल आउनुपर्ने हो याद गरेर अनि तपाईँहरूलाई फेरि भनेको। ओके, सो यसरी प्रोग्राममा चाहिँ कहिले कहिले सिकाउँदाखेरि मैले पनि इररहरू आउन सक्छ, बट त्यो इररहरू चाहिँ याद गरेर तपाईँहरूलाई भनिरहेको हुन्छु। ओके, ल त्यसपछि छ हाम्रो अर्को यो ट्याब पछि हाम्रो स्पेस भन्ने। यसले चाहिँ अब के गर्छ हेरौँ। सो यो स्पेस चाहिँ हामीले एक किसिमको स्पेसै दिने युज हुन्छ, बट यसमा के फरक छ चाहिँ हामीले यसको डिफिनेसनबाट हेरौँ। यसले चाहिँ the space function return a string of space, मतलब हामीलाई स्पेस रिटर्न गर्छ, तर एउटा स्ट्रिङ भनिसकेपछि धेरै स्पेसहरू रिटर्न गर्छ हामीले फङ्सन युज गर्दाखेरि। र यो भ्यालु रिटर्न गरेको चाहिँ हामीले एउटा स्ट्रिङमा एसाइन गर्न मिल्छ, मतलब एड गरेर राखिदिन मिल्छ। र एल र वा मतलब र होइन वा अर छ, मतलब यसलाई त्यसरी एसाइन गर्न मिल्छ वा यसलाई चाहिँ हामीले सप्लाई गर्न मिल्छ अर्को एउटा आर्ग्युमेन्टमै। र वा यस्तो पनि गर्न मन नलागे चाहिँ यसलाई फङ्सनबाट युज गरेर एउटा स्ट्रिङ भ्यालुमा पनि युज गर्न सक्छौँ। र the most common use of भनेको चाहिँ हामीले फर्मेटिङ आउटपुटमा, आउटपुट फर्मेट गर्दाखेरि चाहिँ एउटा सरल लस्करे लाइनमा ल्याउन पर्न पऱ्यो भने चाहिँ यो स्पेसलाई युज गर्न सकिन्छ। यसको पनि सिन्ट्याक्स सिम्पल छ, स्पेस र हामीले यान मतलब कतिवटा स्पेस हामीलाई चाहियो। र हामीले यसको लागि चाहिँ यो फर लुपवालै प्रोग्राम गर्छ। जस्तो मैले यहाँ 1 देखि 10सम्म प्रिन्ट गर्न पर्यो होइन, मलाई 1 देखि 10सम्म प्रिन्ट गर्न पर्यो, बट मलाई यहाँ स्पेस स्ट्रिङ स्पेसपछि यहाँ डलर हुन्छ। डलर किन भन्दाखेरि अब यो स्ट्रिङमा प्रिन्ट हुने हो, यो स्पेस भनेको चाहिँ एउटा स्ट्रिङ तरिकाले प्रिन्ट हुन्छ किनभने यो स्ट्रिङमा एसाइन गर्नको लागि, त्यो भएर। सो मैले यहाँ स्पेस भनेर लेखेँ। अब मैले यहाँ कतिवटा भन्दाखेरि जस्तो मैले 4वटा स्पेस दिएँ र अब मैले यहाँ यस पछाडि मलाई अरू केही प्रिन्ट गर्नु मन लाग्यो भने जस्तो नेपाल, यहाँनिर नेपाल अनलाइन यसरी मैले प्रिन्ट गरेँ अनि मैले यसलाई रन गरिदिन्छु। यसरी हामीलाई यहाँ 4वटा स्पेस दिएर यस्तो लगातार प्रिन्ट गरिदिन्छ यसले पनि। वा हामीले यहाँनिर यसलाई यसरी पास गऱ्यौँ भने हाम्रो यान मतलब हाम्रो यतिवटा स्पेस भनेर चाहिँ त्यहाँदेखि फेरि रन गऱ्यौँ भने हामीलाई चाहिँ अघि नै त्यो ट्याब जसरी नै एउटा आउटपुट पनि यसरी दिन्छ। ओके, सो यो पनि तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। अब अर्को फङ्सन छ हाम्रो स्ट्रिङ भनेरै छ, स्ट्रिङकै गरेर आउँ तर स्ट्रिङै भनेर छ क्या, हेर्नु है त यसको काम के छ अब हामीले त्यो बुझौँ। हामीलाई यो स्ट्रिङ भन्ने फङ्सनले चाहिँ मतलब स्ट्रिङ डलर भन्ने फङ्सनले चाहिँ हामीलाई एउटा सिरिज अफ क्यारेक्टर प्रिन्ट गर्छ, मतलब हामीलाई एउटा स्ट्रिङ क्यारेक्टर नै प्रिन्ट गराइदिन्छ, तर एउटा ओन्ली सिङ्गल क्यारेक्टरबाट है, हामीलाई एउटा सिङ्गल क्यारेक्टरबाट एउटा स्ट्रिङ प्रिन्ट गराइदिन्छ। र त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि सिन्ट्याक्स भनेको स्ट्रिङ डलर अनि याम, याम भनेको के हो भन्दाखेरि 0 देखि 145 सम्म जतिवटा पनि हुनसक्छ, त्यो भनेको चाहिँ लेन्थ, हाम्रो स्ट्रिङको लेन्थ र स्ट्रिङ भेरिएबल। यसमा स्ट्रिङ भेरिएबल भन्दाखेरि पनि यसमा क्यारेक्टर लेखौँ, ओन्ली एउटा क्यारेक्टर के हाम्रो यहाँ यो हामीलाई चाहिँ एउटा सिङ्गल क्यारेक्टर दियौँ भने चाहिँ अनि हामीले यहाँ जतिवटा नम्बर दिन्छ, हामीले जति नम्बर पास गर्छ हामीलाई त्यतिसम्म त्यो क्यारेक्टरलाई चाहिँ लगातार प्रिन्ट गरिदिइराख्छ। ओके, सो म एउटा प्रोग्राम गरेर तपाईँहरूलाई यसको डेमो देखाउँछु।
जस्तो अब हामीले एउटा के भन्ने त, ओके, हामीले यसलाई फर लुप पनि यसमा चाहिँ युज गरेको हुन्छ, वा सिम्पल्ली हामीले यसलाई एउटा स्ट्रिङमा चाहिँ पास गरिदिउँ है त। ल, जस्तो मैले हाम्रो रिजल्ट भन्ने एउटा स्ट्रिङ बनाएँ। अब त्यो रिजल्ट भन्ने स्ट्रिङमा चाहिँ मैले स्ट्रिङ डलर युज गरेँ। अब मलाई कतिवटा यो स्ट्रिङ चाहियो त भनेपछि हाम्रो स्ट्रिङमा कतिवटा क्यारेक्टर चाहियो, जस्तो मलाई 10वटा क्यारेक्टर चाहियो र जस्तो मैले त्यो क्यारेक्टर एबाट मात्र बनाउन चाहेँ होइन, एबाट बनाउन चाहेँ भनेर यसरी गर्दै then मैले यहाँ प्रिन्ट रिजल्ट यसरी गरिदिएँ है, अनि यसलाई रन गरिदिएँ भने हाम्रो चाहिँ यहाँ 10चोटि एउटैलाई प्रिन्ट गरिदिन्छ र यसलाई स्ट्रिङमा बनाइदिन्छ। त्यही भएर चाहिँ यहाँ डलर भएको यो स्ट्रिङ डलर भनेर है। ओके, अब मैले यहाँ जस्तो 0देखि 155 भनिसकेँ, जस्तो मैले यहाँ 20 लेखेँ। अब मैले यहाँनिर ए को पछाडि बी भनेर पनि थपिदिएँ, यसलाई रन गरिदिएँ। तब चाहिँ काम गर्दैन, किनभने यसले ओन्ली सिङ्गल क्यारेक्टर लिन्छ, यसले डबल क्यारेक्टर ट्रिपल क्यारेक्टर कुनै पनि लेख्दैन, जस्ट सिङ्गल क्यारेक्टर लेख्छ। त्यो भएर चाहिँ हामीलाई सिङ्गल क्यारेक्टर नै आउटपुट दियो एउटा स्ट्रिङ बनाएर है। यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। अब हामीले यसैलाई चाहिँ एउटा सानो एउटा प्याटर्न टाइपको प्रिन्ट गर्नको लागि पनि युज गर्न चाहिँ सक्छौँ। ओके, कसरी भनेर चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँछु त। जस्तो मैले यहाँ फर लुप एउटा युज गरेँ, for I is a is equals to 1 to 5, अनि हाम्रो यहाँ नेक्स्ट ए मतलब यसलाई चाहिँ रिपिट गरिदिइराख्न पर्यो भनेर मैले भनेँ हाम्रो इन्टरप्रेटरलाई, क्युबेसिकको इन्टरप्रेटरलाई। Then त्यसपछि ओके, सो मैले यहाँनिर अब चाहिँ डाइरेक्ट यहाँ प्रिन्ट स्टेटमेन्टमै लेखिदिएँ, प्रिन्ट हाम्रो STRING string, त्यो पनि डलर राख्नु पर्यो। त्यसपछि हाम्रो यहाँ ए भनेर मैले मानेँ। यतिचोटि मलाई के प्रिन्ट गर्न पर्यो, एस्ट्रिक प्रिन्ट गर्न पर्यो भनेर एउटा मैले प्याटर्नको लागि यसरी बनाइदिएँ। अब मैले मेरो प्रोग्रामलाई भने कि 1देखि 5 चोटिसम्म लुप गर्न पर्यो हैन, तर के के लुप गर्नु पर्यो, अब स्ट्रिङ अनि ए। स्ट्रिङ हाम्रो फङ्सनमा अब ए भनिसकेपछि मतलब यो 1देखि 5सम्म गइराख्दाखेरि के प्रिन्ट गर्नु पर्यो, यो एस्ट्रिकलाई प्रिन्ट गरिराख्नु पर्यो भनेर। म यसको ड्राई चार्ट पनि बनाएर तपाईँहरूलाई देखाउँछु, किनभने अभियसली कन्फ्युजन हुन्छ नै कतिलाई। ओके, सो म यो रन गर्छु है, हामीलाई चाहिँ यसरी यहाँ एउटा प्याटर्न प्रिन्ट गरेर दियो। अब यो कसरी प्रिन्ट भयो म तपाईँहरूलाई भन्छु। ओके, सो यहाँ ए छ भनेपछि हाम्रो ए को भ्यालु स्टार्टिङ 1बाट भयो, त्यो बेला स्ट्रिङ ए मतलब ए को भ्यालु कति छ 1 भनेपछि एकचोटि मात्र भने एकचोटि मात्र के प्रिन्ट गर्नु पर्यो, एस्ट्रिक भनिसकेपछि एकचोटि यसरी प्रिन्ट भयो। Then त्यसपछि फेरि हाम्रो नेक्स्ट ए भनेर फेरि यहाँ घुमेर ए को भ्यालु 2 भयो, 2 हुँदाखेरि स्ट्रिङ ए, ए को भ्यालु कति छ 2 भनेपछि हामीलाई दुईचोटि प्रिन्ट गर्ने भनेर हाम्रो इन्टरप्रेटरलाई भन्यो के प्रिन्ट गर्ने, एस्ट्रिक। सो यहाँ यसरी दुईचोटि प्रिन्ट गरिदियो एस्ट्रिकलाई। Then फेरि यसरी प्रोग्राम घुमेर 3 भयो, नेक्स्ट भएर अनि यहाँ स्ट्रिङ ए एस्ट्रिक भनिसकेपछि ए को भ्यालु 3 छ र तिनचोटि यो एस्ट्रिकलाई प्रिन्ट गरिदिन पर्यो भनेर यसरी भनेर टोटल यसरी घुमेर 5 भयो। अनि हाम्रो यहाँ स्ट्रिङ ए 5 भनिसकेपछि ए को भ्यालु 5 भयो, 5 चोटि हामीले एस्ट्रिक प्रिन्ट गर्नु पर्यो। भनिसकेपछि यसरी हाम्रो प्रिन्ट भयो। ओके, सो यो चाहिँ तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। ओके, सो अर्को प्रोग्राम गरौँ। धेरै छैन, अब भ्याउन लाग्यो है। ल, अनि हाम्रो अझ अलिकति छ तर भ्याउन लाग्यो। ओके, चिन्ता लिन पर्दैन। अर्को छ हाम्रो एएससी। एएससी भनेको चाहिँ हामीले आस्की भनेर भन्छौँ। हाम्रो यता आस्कीको फुल फर्म भनेको चाहिँ हामीले पढेको पनि छौँ होला, कतिलाई याद होला कतिलाई नहोला, बट यहाँ चाहिँ मैले लेखिदिएको छु American standard code for information interchange. यसको मिनिङ चाहिँ हाम्रो जति पनि यो किबोर्डमा भएको क्यारेक्टरहरू हुन्छ सबै यो asterisk 1 2 3 ABCD EFGH small ABCD EFGHहरू सबै जति पनि हुन्छ तिनीहरूको एउटा कोड हुन्छ, तिनीहरूलाई आस्की भ्यालु भन्छ। सो हाम्रो यहाँ एदेखि जेडसम्म हामीले यहाँ टेबलमा हेर्न सक्छौँ यहाँ क्यारेक्टर कति हो र यसको आस्की भ्यालु भनेर। जस्तो एदेखि क्यापिटल एदेखि क्यापिटल जेडसम्मको आस्की भ्यालु भनेको चाहिँ 65देखि स्टार्टिङ हुन्छ, मतलब क्यापिटल ए को भ्यालु 65 अनि क्यापिटल बीको भ्यालु 66, त्यसरी नै हुँदै गएर क्यापिटल जेडको भ्यालु 90सम्म पुग्छ। र स्मल ए को भ्यालु 97 र स्मल जेडको भ्यालु 122 र बाँकीको भ्यालु त्यो बिचमै छ। ओके, र जिरोको भ्यालु 48 र 9को भ्यालु चाहिँ 57 यसरी छ। र यो 57देखि 65सम्म भएको अरू क्यारेक्टर भनेको हाम्रो special character asterisk hash percent साइनहरू त्यस्तो त्यस्तो हुन्छ। ओके, र हामीले चाहिँ अब के थाहा पाउने खालको फङ्सन हो त यो पढौँ है त। हाम्रो यो फङ्सनले के गर्छ भन्दाखेरि हामीले जुन पनि क्यारेक्टर इनपुट गर्छौँ त्यसको वा हाम्रो जुन पनि स्ट्रिङको यो एउटा string of character of string मतलब एउटा सिङ्गल क्यारेक्टर इनपुट गर्छौँ, एबिसिडिएफजिएचआइजेकेएल सबै यो एस्ट्रिकहरू वा हाम्रो यो ब्राकेट साइनहरू प्लस माइनस नम्बर जुन पनि एउटा मात्रै इनपुट गर्छौँ, ओन्ली सिङ्गल क्यारेक्टर है, ओन्ली सिङ्गल क्यारेक्टर, त्यसको चाहिँ हामीलाई आस्की क्यारेक्टर भ्यालु दिन्छ यो आस्की फङ्सनले। र यसको इन्टिजर भनेको एएससी अनि स्ट्रिङ हो। ओके, सो यसको पनि एउटा प्रोग्राम गरिहालौँ है त। ल, इनपुट इन्टर क्यारेक्टर भनेर ल मैले यसलाई क्यार डलर भनेर राखेँ। सो मैले हाम्रो एएससी फङ्सन युज गर्छु र यसमा क्यारलाई यसरी पास गर्छु र यसलाई रन गर्छु। भनिसकेपछि अघि हामीले ए को थाहा पाउनको लागि ए को कति थियो हाम्रो 65 क्यापिटल ए को भ्यालु, र फेरि यसलाई रन गरौँ अनि स्मल बीको भ्यालु हेरौँ, स्मल बीको चाहिँ 98 यसरी थाहा पाइन्छ। फेरि एकचोटि रन गरौँ। अब मैले यहाँ एट the rate दिएँ भने यसको 64 रहेछ, अनि मैले जस्तो यहाँ पर्सेन्ट साइनको दिएँ भने यसको 37 रहेछ आस्की, मैले 5 दिएँ भने यसको 53 रहेछ। यसरी चाहिँ हामीले आस्की भ्यालु थाहा पाउन सक्छौँ एउटा क्यारेक्टरको। फेरि रन गरौँ। जस्तो मैले यहाँ एबी दिएँ भने चाहिँ हाम्रो यहाँ 97 आउँछ र फेरि रन गर्दाखेरि ए मात्र दियो भने पनि 97 आउँछ, किनभने मैले अघि नै भनेको थिएँ कि यो चाहिँ ओन्ली सिङ्गल क्यारेक्टर मात्र इनपुट लिन्छ। ओके, सो यसरी चाहिँ हामीले यो आस्की भ्यालु थाहा पाउन सक्छौँ हरेक क्यारेक्टरको। सो यो प्रोग्राम चाहिँ कपी गर्नु होला। ओके, न अब अर्को छ, अर्को चाहिँ सिएचआर छ है। अघि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि एउटा कुनै पनि क्यारेक्टर इनपुट गरेर हामीले नम्बर थाहा पाएको थियौँ, तर अब चाहिँ हामीलाई नम्बर थाहा भने र त्यो क्यारेक्टर थाहा पाउनु पऱ्यो भने के गर्ने त हो, त्यसको लागि चाहिँ हामीले CHR dollar use गर्छौँ। यसले चाहिँ कुनै पनि दिएको आस्की कोडलाई चाहिँ त्यो क्यारेक्टरमा कन्भर्ट गरिदिन्छ। अघि चाहिँ हामीले क्यारेक्टर दिएर आस्की भ्यालुमा कन्भर्ट गरेको थियौँ, अब चाहिँ आस्की भ्यालु दिन्छौँ र त्यसलाई चाहिँ क्यारेक्टरमा कन्भर्ट गर्छौँ। यसको सिन्ट्याक्स भनेको चाहिँ हामीले CHR dollar दिने र त्यसमा नम्बर वा त्यसलाई आस्की कोड भन्छ, त्यो हामीले आस्की कोड दिने। ओके, सो मैले यहाँनिर केही चेन्ज गर्न पर्दैन, जस्ट मैले यहाँनिर यो इन्टर र इन्टर आस्की कोड भन्छ, यसलाई चाहिँ हामीले आस्की भनेर या CII भनेर भनौँ। अनि त्यसपछि हाम्रो CHR dollar, okay, CHR डलरमा हाम्रो आस्कीलाई यसरी पास गरिदिउँ, then run गरौँ। अब 65मा के रहेछ त हाम्रो, ए अघि नै हामीले भनेको थियौँ। अनि जस्तो मैले यहाँ रन गरेर मैले 0 टाइप गरेँ भने सुरुमा केही पनि आएन, यसको मतलब हाम्रो स्पेस रहेछ हाम्रो सुरुमा है, 0मा चाहिँ। अनि 1मा मतलब यस्तो खालको सिम्बल रहेछ, एउटा इमोजी रहेछ। फेरि रन गरौँ, 2मा यस्तो खालको इमोजी रहेछ। फेरि रन गरौँ, 3मा यस्तो खालको हट रहेछ है। सो यसरी चाहिँ हाम्रो आस्की कोड पनि आस्की कोडको थ्रु हामीले क्यारेक्टरलाई चाहिँ प्रिन्ट गर्न मिल्छ। ओके, सो यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। ल, यो प्रोग्राम कपी गरिसक्नुभयो होला। त्यसपछि चाहिँ हाम्रो अर्को एउटा फङ्सन छ टाइम भन्ने। यो टाइमले चाहिँ के गर्छ, टाइम हेर्ने बित्तिकै हामीलाई लाग्यो कि यसले टाइम भन्छ भनेर। यस, यसले टाइम नै भन्छ। यसले चाहिँ हाम्रो कम्प्युटरमा भएको करेन्ट टाइम भन्छ हामीलाई, र हामीले यसलाई चाहिँ प्रिन्ट फङ्सनमा पनि युज गर्न सक्छौँ वा हामीले चाहिँ यसलाई यसरी एउटा स्ट्रिङ एक्सप्रेसन दिएर अनि यसलाई छुट्टै पनि प्रिन्ट गर्न सक्छौँ। ओके, यसलाई मतलब आर्ग्युमेन्ट दिएर के प्रिन्ट गर्न सक्छौँ। अब यो प्रिन्ट गर्दा र यो एक्सप्रेसन दिँदा के फरक छ भन्दाखेरि हामीले प्रिन्ट गर्दाखेरि चाहिँ करेन्ट टाइम दिन्छौँ होइन, सरी हाम्रो करेन्ट टाइम प्रिन्ट हुन्छ र हाम्रो यो time dollar is equals to भनेर दियौँ भने चाहिँ अब हाम्रो टाइम चेन्ज गर्नलाई हाम्रो यहाँ यो कम्प्युटरको टाइम चाहिँ चेन्ज हुँदैन, तर हाम्रो यहाँ प्रिन्ट गर्दाखेरिको टाइम चाहिँ हामीले चेन्ज गराउन मिल्छ। अब यसलाई मैले अलिकति एउटा सिनेरियोमा जोडेँ। हामीले योभन्दा अघिल्लो पालिको भिडियोको प्रोग्राममा चाहिँ एउटा लगइन सिस्टम बनाएको थियौँ नि, त्यहाँनिर चाहिँ यदि हाम्रो लगइनमा चाहिँ मोर देन 3 टाइम्स वा 4 टाइम्स चोटि रङ पासवर्ड हान्यो भने चाहिँ हामीले त्यहाँ त्यो प्रोग्रामलाई इन्ड गर्ने गरेको थियौँ। त्यसमा चाहिँ हामीले यहाँ यो टाइमलाई पनि युज गरेर के भन्छ first login time, second login time, second login attempt त्यसरी पनि राख्न चाहिँ सक्छौँ त्यो बेला है, त्यो प्रोग्रामको लागि। र अब यो स्ट्रिङ एक्सप्रेसनको पनि एउटा फर्मेट हुन्छ कि हामीले जे पाए त्यही हानेर चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले कसरी टाइप गर्नुपर्छ भन्दाखेरि our colon अनि मिनेटमा, वा हामीले hour colon minute colon second फर्मेटमा हामीले यसरी टाइप गर्नुपर्छ र यो चेन्ज गर्न सक्छौँ। सो आउनुहोस् यो पनि गरिहालौँ। सो मैले यहाँनिर print current time is time dollar भनेर यसरी प्रिन्ट गर्न सक्छु। हेर्नु है, यहाँ रातिको 12 बजेर 3 मिनट 11 सेकेन्ड गएको छ। ओके, सो अहिलेको यो करेन्ट टाइम प्रिन्ट भयो। अब चाहिँ हामीले यसरी यसलाई चेन्ज पनि गर्न सक्छौँ। Time dollar is equals to 2:02, अनि अब हामीले कति मिनट जस्तो 23 मिनट 28 सेकेन्ड भनेर यसरी मैले दिएर यसमा ओके सरी हाम्रो यो भनेको स्ट्रिङ एक्सप्रेसनमा हुन्छ, त्यही भएर मैले यहाँ यो सेमिकलन चाहिँ सरी हाम्रो यहाँ इन्भर्टेड कमा चाहिँ दिन पर्ने हुन्छ। ल अब न्यू चेन्ज टाइम भनेर मैले यसरी यसलाई यहाँ प्रिन्ट गर्न सक्छु है। यसरी प्रिन्ट गरेँ अनि यसलाई रन गरेँ भने अब हेर्नु हाम्रो यहाँ करेन्ट टाइम र न्यू चेन्ज टाइम भनेर चाहिँ यसरी आयो। तर यहाँ ओके यहाँ के चाहिँ मिस्टेक भयो भन्दाखेरि अलिकति ओके सो हाम्रो यहाँ चेन्ज भएको टाइम हुनपर्ने हो। यसले चाहिँ हाम्रो यो के हुन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो टाइमलाई चाहिँ चेन्ज यतिमा गराएको हुन्छ, तर हाम्रो प्रिन्ट गर्दाखेरि चाहिँ देखिँदैन है। हाम्रो यो प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो पुरानै टाइम देखिने हो, तर हाम्रो टाइम चाहिँ यतिमा चेन्ज भइसकेको हुन्छ। ओके सो यो प्रोग्राम नि कपी गर्न सक्नुहुन्छ। हामीले यसरी चाहिँ टाइमलाई चेन्ज पनि गर्न सक्छौँ, तर त्यो चाहिँ प्रिन्ट चाहिँ हुँदैन। ल अनि अर्को छ टाइम जसरी नै डेट। डेट पनि सेम हो, हामीलाई डेट प्रिन्ट गर्छ र हामीले डेटको भ्यालु पनि एउटा स्ट्रिङमा छुट्टै पनि दिन मिल्छ, तर यो प्रिन्ट चाहिँ हुँदैन है। हाम्रो यो करेन्ट डेटै प्रिन्ट हुन्छ, तर यो चाहिँ हाम्रो एक्सप्रेसनमा चाहिँ हामीले दिएर राख्न मिलेको हुन्छ प्रोग्राममा युज गर्दाखेरि। जस्तो कोहीले कतिखेर लगइन गरेको थियो त्यो याद राख्न पऱ्यो भने वा त्यसलाई एउटा टाइम दिनु पऱ्यो भने चाहिँ हामीले यसरी टाइम दिएर राख्न चाहिँ मिल्छ। Date dollar equals to date र टाइम छुट्टा छुट्टै। ओके र यो डेटको फर्मेट चाहिँ मन्थ, डे र इयरमा हुन्छ र यो बिचमा चाहिँ यस्तो ड्यास हुन्छ है। यसलाई पनि एकचोटि गरिहालौँ। डेट is भनेर हामीले यसरी डेट भनेर यसरी राख्न सक्छौँ। त्यसपछि डेट भनेको चाहिँ अब हामीले यहाँनिर हाम्रो डेट कति राखिदिउँ त भन्दाखेरि जस्तो मैले यहाँ मन्थ then त्यसपछि हाम्रो डे मतलब जस्तो 25 गते, एक महिना 25 गते अनि 2000 कति त 2078 भनेर यसरी मैले राखिदिएँ भने हाम्रो यो डेट चाहिँ चेन्ज भएको हुन्छ, तर यो प्रोग्रामको लागि है, अरू कतै होइन। यसरी हाम्रो करेन्ट डेट भनेर प्रिन्ट भयो र हाम्रो यो डेट यता चेन्ज भएको हुन्छ। मतलब हामीले यो डेटलाई चाहिँ एउटा स्ट्रिङ एक्सप्रेसनमा राखेको हुन्छ, एसाइन गरेको हुन्छ। यो पनि कपी गर्न सक्नुहुन्छ। ओके सो आजको लागि यति नै थियो। हामीले यो लाइब्रेरी फङ्सन्सहरूको बारेमा पढ्यौँ, स्ट्रिङ्स र म्याथमेटिकल फङ्सन्सको बारेमा, र हामीले अर्को टपिकमा चाहिँ हाम्रो युजर डिफाइन्ड फङ्सनको बारेमा पढ्छौँ। हामीले यस्तो फङ्सन चाहिँ कसरी बनाउने त, आफैले कसरी क्युबेसिकमा बनाउने युजर डिफाइन्ड फङ्सन होइन हो, हामीले चाहिँ अब त्यो सिक्छौँ। र तपाईँहरूले अहिलेसम्मको टपिकहरूमा चाहिँ केही केही चिजहरू नबुझ्नु भएको छ, त्यसलाई रिभाइज गरिदिन पर्ने छ भने चाहिँ तपाईँहरूले यही मुनिको कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ वा भिडियोको डिस्क्रिप्सनमा चाहिँ भोलिन्टियरको लागि वा फिडब्याक फर्महरू छ, फिडब्याक फर्ममा फिलअप गर्न सक्नुहुन्छ। र न्यू जेनेरेसनको लागि केही गर्न चाहनुहुन्छ भने, आफ्नो नोट्सहरू दिन चाहनुहुन्छ भने वा पुरानो बुकहरू छ भने वा आफूले यसरी नै भिडियोहरू बनाएर कुनै सब्जेक्टको आफूलाई जानेको सब्जेक्टको न्यू जेनेरेसनको लागि बनाउन सक्छु भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ मुनिको भोलिन्टियर फिडब्याक फर्ममा फिलअप गर्न पनि सक्नुहुन्छ। आफ्नो नोट्सहरू प्रोभाइड गर्न सक्नुहुन्छ हामीलाई। हामीले त्यो नोट्सहरू हेरेर यसरी नै कोर्स कन्टेन्टहरू बनाउँछौँ न्यू जेनेरेसनको लागि। कति मान्छेहरूले पढ्न नपाएको हुन्छ स्कुलहरू जानको लागि, सो उहाँहरूको लागि यो धेरै हेल्प हुनेछ तपाईँहरूले पठाउनु भएको यो नोट्सहरू, बुक्सहरू। सो thank you आजको लागि, हामी फेरि भेटौँला। Bye everyone.